सही हो। Yo guys, welcome back to my channel MAGRG। गुरु गुरु दिनको सुरुवात भइसकेको छ र फक, 12 बजिसक्यो केटा हो। ढिलोमा 8 बजे उठ्छु भन्ने धारणा बोकेको थिएँ, तर 12 बजिसक्यो। अनि मेन झ्याउ चाहिँ के भयो भने चाहिँ मसँग मेरो बाइकको बिल बुक छैन। मेरो बाइकको बिल बुक चाहिँ अस्ति यातायातमा दिएको थिएँ, अहिलेसम्म बनाइदिएको छैन होइन। अनि राजन दाईलाई फोन गरेको थिएँ मैले। अनि दाईको जिम्मा त होइन, तर उता के भन्छ अरे, उता त्यो के भन्छ अरे, बिल बुक बनाउने मान्छेले चाहिँ ढिलो गरिदियो के। ढिलो भन्नाले एक हप्ता त बेसी भइसक्यो यार बिल बुक बनाउनु दिएको, अहिलेसम्म नबनी रहेछ। प्लस काठमाडौँबाट के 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 पेपरहरू आउँछ, अनि त्यो चाहिँ आज रातिसम्म आउँछ भन्ने कुरा छ, भन्नाले भरे 4-5 बजीसम्म। अनि मसँग फेरि त्यो बिल बुक नभएसम्म एउटा कागज दिन्छ के यो सोरुमहरूले होइन, त्यो कागज पनि हरायो क्या, पर्समा राखेको थिएँ, कहाँ हरायो हरायो। अनि पछि राजन दाईले चाहिँ अहिले एकछिनमा 10-15 मिनटपछि चाहिँ के भन्छ अरे, सोरुम जाऊ, त्यहाँ चाहिँ कागज बनाइदिन्छ अनि ढुक्क हुन्छ भनेर भन्यो। अब हेरौँ के हुन्छ अब। राइट यार केटा ruby valley ruby valley ruby valley। अब 12 बजे 12:30 जस्तो हुन लागिसक्यो। अब रेडी सेडी हुँदा एक बज्छ, त्यो पछि एकछिनमा चाहिँ अँध्यारो हुन्छ। Let's see के हुन्छ केटा हो। हेर्न यार टाइम यार, फक भइसक्यो यार। ए 12, 12:30 बजिसक्यो क्या, टाइट। ल केटा हो, 1 बज्नु लागिसक्यो। सुरुमा चाहिँ उयो लामो मुजी पफै कहाँ फालेँ यार, भर्खरै भर्खरै फेरि पफ कहाँ फालेँ मैले, मासुलाई पफै ल्याएन क्या यार, फक। यस्तै हुन्छ कि फेरि माछिकन। ल केटा, कहाँ पुग्नु पर्ने मान्छे कहाँ हल्लिएर बसिरहेको छ। टेरे गाह्रो छ नि केटा हो, भने जस्तो कहाँ हुन्छ त यार सबै कुरा यार, यो गर त्यो गर होइन, अनि बल्ल हुन्छ। कि कान्छी आमा बिचरा बम भएर बसेछ होला यहाँ, कि कहाँ छ कान्छी आमा, कहाँ छ यार? आउनु भाइ म आउनलाई, तर मान्छे छैन यार। खोइ मान्छे छैन त। ल केटा त्यत्रो फोन गरेर आइज भनेर भन्नाले कान्छी आमाले त फोन गरेको थिएन, आमाले जा कि जा भनेर अघि 12:30 बजीबाट फोन गरे हो, आएको। अहिले कान्छी आमाले फेरि एकछिन टाइम लाग्छ अरे के। अब के गर्ने यार यस्तो यार, अब के गर्ने के गर्ने, अब केही नि गर्न मिल्दैन, अब यहीँ कुर्दै बस्ने हो। अनि यसरी हुन्छ कि राइड क्यान्सल हुने चाहिँ यसरी हो कि केटा खास के है। अब घरको काम अब यो पनि सानोतिनो कामै होइन, काम त काम होइन होइन, मैले बुझ्छु होइन, तर टाइम त गयो नि त जे भने नि। अहिले कान्छी यहाँ तल आएको भए सर र घर जान्थेँ, फेरि म कन्टिन्यू गर्थेँ, तर अब यहाँ कति बेलासम्म कुर्छु मलाई थाहा छैन। यस्तो यार, यस्तो सिचुएसनमा अब अहिले फेरि म खुइ खुइ घर गइदियो भने फेरि फोन गरिदिइहाल्छ क्या ठ्याक्क बाटोमा घर नपुग्ने बित्तिकै। अब कुर्यो भने चाहिँ बढी टाइम लाग्छ। के हो कि अब म साइको भयो, अब म भेजा हुनु लाग्यो त।
ल आज
कति टाइम लाग्छ?
बनाएको बबल टी खै यो चक्लेट यो एभोकाडो म अहिले आउँछु उता बस न त्यहाँ एकछिन।
ए अहिले आउँछ, कति टाइम लाग्छ भन्नु न, त म घुमेर आउँछु।
ल घुमेर आइज, फोन गर्छु।
कति टाइम लाग्छ?
थाहा छैन कि भित्र बल्ल थाहै छैन बोलाएको छैन। ल त्यो खाना एकछिन रिफ्रेसिङ हुन्छ, उता बसेर खाऊ उता।
होइन मेरो काम छ, म अहिले आउँछु, मलाई फोन गर्नु न केटा। भरे सोधेरै जाने भएर है, यत्तिकै जानुभन्दा अहिले यत्तिकै गयो भने बम मात्र हुन्छ भरे सोधेँ। अहिले उलुलुलाई पठाइदिनु पर्ला भरे यार। ल यता खिच भाइ। ल केटा अहिले चाहिँ धन्न धन्न 2 बज्न लागिसक्यो। दादा चाहिँ फाइनली रेडी भइसकेको छ। अहिले बस्छु कि भाइ, ऊ त्यो प्यान्ट छ नि त्यो पनि माथि हालिदियो है।
ए उता माथि।
धोइदियो अँ धोइदियो भने कि। ल दादा चाहिँ रेडी भयो, अब जाने हो। 2 बजे क्या अरे। म सुरुमा चाहिँ सोरुम जानुपर्ने हुन्छ एकचोटि, किनकि मसँग बिल बुक छैन अनि कागज दिन्छ त्यहाँबाट, अघि नै भने नि त। अब सोरुमतिरै गएर भेट्नु पर्यो। पेट्रोल सेट्रोल चाहिँ हाल्दैन म आज, किनकि हिजो अस्ति हिजो हालेको थिएँ क्या मैले पेट्रोल है, हिजो कि अस्ति, हिजो मैले फुल लिटर पेट्रोल हालिसकेको छु। हो फुल्ली त्यतिले पुग्छ होला। अब कपडा सपडा त केही छैन, झोलामा एउटा टी सर्ट मात्र छ, त्यति हो कपडाको नाममा। धेरै पछि हेलमेट लगाउनु लगाएको होइन। अब अरू कुरा चाहिँ हामी के भन्छ अरे यो एक्सन क्यामेराबाट हेरौँला, पिस आउट। एक्सन क्यामेराबाट हेरौँला, पिस आउट। लगडा चल्दैछ अब। तेरिका गाना सुन्दै जाने हो च्याक्क लाएर होइन। बाइक चाहिँ यही नै हो, डिबीसिबी सबै हालेपछि उतै गएर निकालौँला, निकाल्नु पर्ने पऱ्यो भने चाहिँ होइन। गाना त सुनौँ, अरू केही नगरे नि यार। गाना चाहिँ सुन्नुपर्छ यार। ओहो ओहो ओ सिट, यो सब दुइटै अफ गरिदिउँ। गाना हुनोजबाट सुनौँ ल। Bye bye. No. ल अब चल्दैछ। मैले अर्को कुरा नि गर्न थिएँ बिर्सेछ, छोड्दै त्यो कुरा नगरौँला। भन्दा नि भन्दैन म के गर्नु लागेको थिएँ भनेर, त्यो त भन्दा नि भन्दैन, छोड्दै। कुरै नगरेपछि के हो के हो त होइन। ल चल्दैछ है त। ओ कस्तो शीतल भयो यार बाइक चलाएको त। गाना चाहिँ फुल भोल्युममा त सुन्न नहुने हो। केही थाहा छैन यार। ल सोरुमतिर गएर भेटौँ है सुरुमा। हो लगडा म चाहिँ सोरुमतिर पुग्न लागिसकेको अवस्था। सुरुमा सोरुम जानुपर्छ। मेरो यो साला क्लच साइडको अलिकति तल भएको कि माथि भएको अलिकति मेसै पाउन सकिएन यार। पेपर बनाएर भागिहाल्नु पऱ्यो यार। मेरो पेपरै हरायो क्या लाम्टो बिल बुकको मा चिकन। अहिले फेरि बाटोतिर ल्याङ गऱ्यो भने बिल बुकै छैन, मलाई के गर्ने यार त। पेपर भनेको थिएँ नि भाइ राजन दाइले, होइन पेपर बनाइदियो भनेको के। बिल बुकै आउँदै आएन। म फेरि अलिक टाढो जानु लाग्यो, झ्याउलाउने गऱ्यो भने झ्याउलाउने हुन्छ क्या। लगडा राजन दाइले चाहिँ छोडिसकेछ यहाँ चाहिँ। 10 दिन जस्तो भयो बिल बुक बनाउनु दिएको, अहिलेसम्म बनाइदिएको छैन। हामी चाहिँ सिएक्सको सोरुममा आइसकेका छौँ। प्रिन्ट गरेर ल्याइदिइहाल्छ अरे। त्यति भयो भने धेरै सजिलो हुन्छ है, किनकि त्यही त यार बाटोमा त्यत्तिकै डट बाइकलाई झ्याउ गरिरहेको छ होइन। त्यही माथि पनि अब बिलबुक सिलबुक भएन भने झनै झ्याउ भयो नि त। त्यो भएर यहाँ चाहिँ अब जस कागज भने नि उस गरिदिन्छ। कुऱ्यो भने त अब भरेसम्म या भोलिसम्म चाहिँ जसरी नै बिलबुक आउँछ, तर म आज जसरी हिँड्छु नि त बाटोमा केही भइहाल्यो भने तनाव हुन्छ नि त। त्यही भएर धन्न त्यत्तिको व्यवस्थित चाहिँ गरिदिएको छ हाम्रो सिएक्स सोरुमबाट। धन्यवाद। त्यो चाहिँ 2:30 बजिसकेको छ, कागज चाहिँ रेडी भइसक्यो अरे। अब जानुपर्छ च्याक्क लाएर होइन। अब चाहिँ दादा रोकिन्न माछालाई, इन्द्रको बाउ चन्द्र आयो नि रोकिन्न है त। यो चाहिँ चाहिनै चाहिन्छ। लकडा अहिले चाहिँ 2:30 बजिसकेको छ र दादा बल्ल निस्किन लाहा, because you know हँ। चल्दैछ। माछालाई डिबी त हालेछु त मैले यार, कत्रो ठुलो आयो जस्तो लाग्यो सन्डे पनि। लगेर यार यो नयाँ गगल्स लगाएको नि त मैले सर्टको, अहिले यस्तो बवाल देखेको छ यार कसम यार। भन्नाले अब लुक्स त कस्तो देखेछ मलाई थाहा छैन होइन, लुक्स त राम्रै देखेको जस्तो लाग्छ कि, तर त्यो लगाउँदाखेरि चाहिँ यस्तो मजाको क्लियर देखेछ के हेर्न। अब थोपडामा त अब कस्तो त्यो स्वाहै स्वाहै थाहा छैन, तर क्लियर चाहिँ क्रिस्टल क्लियर देखेछ क्या कसम यार। त्यो ऐना लगाए जस्तो फिलै भएन यार। हल्का सानो प्रमोसन है, चाहिन्छ भने चाहिँ हामीसँग पाउँछ। आम्बो कति चाँडो आइसकेछ यार यता सैनिक भनाटिक आइसकेको छौँ हामी चाहिँ। एकदम चाँडो आउँछ यार आजकल यार, पोखरादेखि पृथ्वी चोकदेखि यहाँसम्म धन्न धन्न 10 मिनटै लाग्दैन यार, 8 मिनट जस्तोमा आइपुग्छ यार यहाँ यार। एकदम फास्ट यार त्यो भनेको त यार। भन्नाले सिम्पल के नर्मल स्पिडमा हिँड्ने पनि त्यतिमा आउँछ यार 10 मिनटभित्र यार। हेलो। भाइ म फेरि गाना सुन्दै हिँडेको थिएँ केही हो र होइन, म गाना सुन्दै हिँडेको थिएँ क्या भाइ।
बोलाउने आँट्ने ना। अरे नाले हेर्नु रोक्नु।
म फुल फुल गीतमा गाना सुन्दै हिँड्छु कि, हेर न यहाँ हेर त।
ठ्याक्क भयो चिनेको कि ठ्याक्क। अनि हामी ठ्याक्कै रोकेको।
होइन दाइ, हामी
अहिले नै भर्खरै उस गरेको, के भन्छ, पर्स नै गरेको छैन हौ गाना उस।
ऊ के साथीहरू गाडीमा थियो नि, हामी बाइकमा ठ्याक्क हजुरलाई देख्ने बित्तिकै पछाडि पछाडि भागेको हेर्नु, रोक्ने आँटेन।
कहाँ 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 जानला?
हामी पोखराबाट आएको कि।
ए दमौलीदेखि?
क्याफे जान लागेको, ढिलो भएर फर्केको।
आ
ल दादा।
ल केटा, यहाँ भाइहरूसँग फोटो सेसन छ त्यो उसमा सोडा खाएर जानु पर्ला सोचेको क्या।
ब्रदर्स।
अँ।
ल त्यहाँ जाने हो, त्यहाँ जाने हो भनेपछि।
होइन, म भिडियो सिडियो त गर्दिनँ भाइ यार।
नगरे नि।
सोडा अरू ठाउँमा पाउँछै पाउन त्यता?
आकृतिमा पाउँछ कि?
पाउँछ।
अरू जता पाए नि हुन्छ मलाई त। त्यो सोडा खाएर भागिहाल्छु। ल मुगलिन एकछिन बस्छु, मुगलिनमा खानु पर्ला खाना। Thank you यार केटा हो यार।
Big fan.
Big fan हो कि दाइ हजुरको त।
हो र।
दुई तिनवटा खिच न हल्का।
ल मा, यहाँ त मुखै च्यार च्यार भयो यार त्यो गर्मीले।
लक्क यहाँ धन्न कि।
ल ल केटा हो, त्यतै जाऊँ न त है। म सोडा खेलाउँछु केटाहरूलाई। है त्यतिको म गाना सुन्दै हिँडेछु भाइ, केही सुन्दैन है। ल हैट। ल केटा, जस भाइहरू चाहिँ दमौलीकै रहेछ, उतैबाट आएको रे। म फेरि गाना सुन्दै हिँड्छु कि केटा हो, केही पनि सुन्दैन के। अनि छेउमा मान्छे आए जस्तो लाग्यो, छेउमा हेरेको भाइहरूले रोक्न लगाएको रे त्यो र म चाहिँ दमौलीमा सोडा खाएर जान्छु, भाइहरूलाई नि खुलाइदिनु पर्यो। ल अब दमौलीतिरै गएर भेटौँला है त। ल केटा, लगभग लगभग हामी दमौली आउन लागिसकेका छौँ, आइसक्यो भने पनि हुन्छ। यहाँसम्म आउनु त कति बेर त लाग्यो मलाई थाहा छैन, जे होस् त्यस्तो बेर त लागेन, त्यो चाहिँ मलाई थाहा छ। धेरै टाइम लाग्यो जस्तो त लागेको थिएन क्यारे। अब उतै अहिले 2:30 बजीतिर हिँडेको, 2:30 त बजिसकेको थियो म हिँड्दाखेरि होइन, 2:30 समथिङमा हिँडे हो। छ्या, आँखाभित्र के छिर्यो यार गगल्स लाउँदाखेरि पनि यार। मनमा मेरो ओ यताको पुल त यत्तिको बनिसक्यो रहेछ यार, पुरै छेउछेउमा उस पनि रहेछ क्या, यस्तो के भन्छ यार, खोइ लामो के हो कुन डिजाइन पनि रहेछ छेउछेउमा। चाँडै ओपनिङ हुन्छ जस्तो छ। उर्किँदैछ कान्छी मलाई, कान्छी मलाई। म गाना गाउँदै हिँडेछु, कराए जस्तो लाग्यो होला मान्छेहरूलाई चाहिँ यार। ओ my God, धप्प भयो क्या यार यहाँनिर त गर्मीले त औडा गर्मी छ यार। छ्या। ए भाइहरूलाई अलिकति अगाडि गएर कुर्नु पऱ्यो, भाइहरूले लोकेसन देखाउँछ मलाई कहाँ जाने भनेर चाहिँ। ओ गाना बन्द गर्नु पऱ्यो। ल केटाहरूले लान्छ मलाई अब उस खान्डो ब्रदर्स नजाने भए अर्कोमा सोडा जहाँ पाउँछ त्यहीँ लैजाऊ न है। फेरि ब्रदर्समा धेरै झ्याउ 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 हुन्छ है केटा हो। अनि म फेरि चटपट खाँदिनँ हेर, मलाई जस्ट अहिले यसो चिसो खाम, त्यो खाली पेट छ नि त, अनि सोडा खायो भने अलिकति पेट उस हुन्छ भनेर क्या, ढुस्स हुन्छ भनेर, ढुस्स भन्नाले अलिकति ठिक हुन्छ भनेर। खानेकुरा चाहिँ म मुगलिनमा गएर खान्छु, यहाँ चाहिँ जस्ट सोडा मात्र खान आएको म, अरू केही पनि होइन। भाइहरूले लान्छ। चटपट सटपट खाने भए पो जाने ब्रदर्सतिर होइन। अब ब्रदर्स चटपट अब भाइरल एकदम। दादा चटपट नखाने मान्छे परियो, खासै मन पर्दैन क्या चटपटहरू। बरु पानीपुरी त मनपर्छ कि, चटपटहरू चाहिँ खासै खानालाई खान्छु तर त्यस्तो मन पर्दैन क्या मलाई। फेरि सोडा हरिप मनपर्छ, पोखरातिर चाहिँ पाउँदैन कि फेरि सोडा। म चाहिँ भाइहरूले कहाँ लान्छ यार मलाई अब यार सोडा खाने ठाउँमा यार। आमामामा कस्तो गर्मी यार, फक। यहाँ हो क्या? आठ गाह्रो। ल केटा हामी चाहिँ हो यहाँनिर पुग्यो सोडा खाने ठाउँ। सिट। ल केटा हो, ए माछीको बुम मेरो भाइ। ल केटा हामी चाहिँ अहिले चाहिँ दमौली आइसकेका छौँ।
ए म्याच बोल्न नि दिन्न यार है, औडा भाइ म ल। हामीले दमौली आइसकेको छौँ। अब यहाँ खाजासाजा खानु भन्दाखेरि पनि त्यो लास्ट गर्मी भएर म बिहानबाट केही खाएको छैन नहालिकन भन्नुपर्दाखेरि चाहिँ। अनि यहाँ चाहिँ जस्ट सोडा मात्र खाएर जाऊँ भन्ने कुरा हो। खानेकुरा चाहिँ म मुगलिनमा गएर खान्छु। अनि त्यतिकोमा चाहिँ दुईजना भाइ भेटेछ मैले, छैन यो दुईजना चारजना, यो दुईजना चाहिँ बाटोमा भेटेँ मैले है।
पछि पछि आएको नि त दाइ।
अनि केटाहरूले चाहिँ मलाई यो ठाउँ ल्याइदियो होइन। ब्रदर्समा जान नि हुन्थ्यो, फेरि त्यहाँ गएपछि अलिक झ्याउ झ्याउ हुन्छ कि मान्छे हो,
भिडियो बनाइहाल्छ कि उनीहरूले त, पोस्ट गरिदिइहाल्छ।
होइन अलि मान्छे पनि धेरै भइहाल्छ अनि
के भन्नु नि अब।
पोस्ट गरिदिइहाल्छ।
पोस्ट पनि गरिदिन्छ अनि अनि
भर्खरै बनायो, भर्खर पोस्ट।
त्यो दामी हो त भाइ मुची। अनि मलाई चाहिँ बासी बासी भन्छ चिकनहरू होइन, अनि चाँडो हाल्यो भन्नेलाई चाहिँ चाँडो हालिहाल्छ हो।
बासी भ्लग भयो नि मिठो हो तर त्यो त।
दादाको त अनि खतरा हो नि अनि त।
ए केटाहरूले तारिफ गर्नु ल्यायो, मैले तारिफ गर्नु ल्याएँ जस्तो भयो यार।
ए होइन कि दाइ, फ्याक्ट कुरा हो कि
होइन ल केटा त्यस्तो कुरा छोडिदिउँ। अब चिसो चाहिँ खाएर भागिहाल्नुपर्छ। ढिलो उठियो कि आज, खास 8 बजे हिँड्ने प्लान थियो, म चाहिँ उठेँ म 12 बजे।
होइन, हामीलाई फाइदा भयो, भेटियो नि त ढिलो उठेर।
धन्न बाइकमा आयो कि गाडीमा आउने भनेर भन्दा
हो यहाँ पनि मिठो वर्ल्ड कप लगाइरहेको रहेछ त भाइ, हेर्नु न यहाँ झन्डै झन्डा हाम्रो।
ल दादा, यो पालिको कसले जित्छ होला?
म त ब्राजिल हो भाइ यार।
ए म नि ब्राजिल हो क्या दाइ, यो नि
ओए माचिकन भाइ चाहिँ यसले त
त्यही हो म नि।
ब्राजिल हो कि?
ढाँटे जस्तो लाग्यो यार।
हो कि ए हो कि होइन भन्नु न।
हो कि दादा?
हो सेकेन्ड चाहिँ को त ल ब्राजिल पछि चाहिँ अर्जेन्टिना हो।
सेकेन्ड मेरो अर्जेन्टिना,
यस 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 म नि थ्रीमा स्पेन हो।
थ्रीमा स्पेन,
म चाहिँ सेकेन्ड चाहिँ 5 गोल हान्ने नि।
पोर्चुगलले 5 हान्यो। हजुर सेकेन्डको
म सेकेन्ड चाहिँ अर्जेन्टिना हो, थर्ड चाहिँ पोर्चुगल।
फ्रान्स, पोर्चुगल।
त्यस रोनाल्डोले गर्दा रोनाल्डोले जितोस्, इनकेस नेमार र मेसीले जितेन भने हो।
मेरो नि सेकेन्ड चाहिँ अर्जेन्टिना, थर्ड चाहिँ स्पेनमा छ, त्यही हो, हल्का फरक रहेछ लास्टको चाहिँ। फर्स्ट सेकेन्ड त एउटै रहेछ कि फेरि।
है होइन रोनाल्डोले गर्दा मात्र हो फेरि, बिचरा होइन दामी हो नि त, लेजेन्ड हो नि त जे भन्ने नि।
ए अनि आज वेनसडे थर्सडे भोलि बिहान हेर्ने के त दादा?
लकडा चक्का हानेर फोटो हान्ने भाइ। ए ल रोके रोके भाइ, फोटो हानेर आउँछु म। केटा हन्टिङ अघि नैबाट हानेर चाहिँ भाइहरूले है, हेर त दादा।
अनि यहाँदेखि फाइनल्ली भेटियो।
ए
अनि यहाँदेखि फेरि एउटा यो भयो, अनि यो भिडियो आयो।
अँ यो त हरिपाखा है भाइ। ल केटा यस्तोवाला यहाँ चाहिँ यस्तो तरिकाले दिँदो रहेछ है सोडा चाहिँ यार। फेरि पोखरातिर चाहिँ अलिक गाह्रै छ कि पाउन गाह्रो होइन, पाउँदै पाएको छैन मैले चाहिँ।
भाइको मोबाइल भाइरल हुन्छ अब यो।
सेक्स पिस्तोलले भाइ चाहिँ हजुर
ओए
अर्को कस्तो खालको सोडा खानुभएको थियो र?
होइन त्यही बोतलवाला ट्वाक्क गर्छ नि
दादा
कहाँ खानुभएको थियो र?
त्यही। पोखरामा पहिला खाएको, आजकल त पाउँदिनँ कि। अनि ल फेरि जान्ला।
पोखरामा पनि जान थालेको नि। हाम्रै सप्लाई गर्छौँ, मेरो आफ्नै उत्पादन हो यो।
ए कहाँनिर छ?
पोखरामा यो चिप्ले ढुङ्गामा कुन कुनमा छ भने क्लाउड कुनमा यसो सोध्नुपर्छ। निशा,
हो यता एडभर्टिजमेन्ट भइरहेछ यहाँ।
यहाँ हेर्नु न दादा, वालपेपर हेर्नु न फेरि, नेमार हो नि त फेरि।
ए नेमार यो रहेछ है ब्राजिल, ब्राजिल। ल ठिक छ, ल भेरी गुड, यसलाई इनाम दिनुपर्छ अब
6 स्टार लोडिङमा हो क्या दाइ।
है। त्यो ल केटा त्यस्तो कुरा थाहा भएन। ल ल ल जस पोखरामा चाहिँ कहाँनिर क्लाउड गार्डन, त्यो त रेस्टुरेन्ट जस्तो छ त।
क्लाउड गार्डनमा छ है। त्यहाँ हो। अनि अर्को कुनमा छ?
दोस्त स्ट्र ल्याउनु भन्नु नि एउटा खसेको।
एक साइड फुड ट्र्याकमा पनि छ नि।
फुड ट्र्याक चाहिँ कहाँनिर?
कहाँनिर?
दाइ एउटा स्ट्र लिएर आइदिनु।
डिज्नील्यान्डनिरै छ के? छ।
ए ल ल केटा यहाँ पोखरामा पनि छ अरे एउटा चाहिँ क्लाउड के हो भन्नेमा छ अरे चिप्ले ढुङ्गामा, अनि अर्को चाहिँ डिज्नील्यान्डतिरै छ अरे है। अब त्यो चाहिँ खोज्नुपर्छ, खोजेर कुनै दिन भेटेछ भने देखाउँछु हो यहाँनिर पाउँछ भनेर। सोडा खान मन छ भने चाहिँ हुन त अरू ठाउँमा पनि पाउँछ होला, आजकल मैले चाहिँ कहीँ पनि भेटेको छैन कि पोखरामा त्यो। तर तिमीहरूलाई थाहा छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्छ। तर अहिले चाहिँ हामी दमौलीमा चाहिँ हो यहाँनिर चाहिँ पाउँछ है। यो दोकानको नाम चाहिँ के अरे भाइ?
अनसन चौतारी भन्नु नि, अनसन चौतारी।
अनसन चौतारी आकृति सोडा, नामै सोडा रहेछ नि यहाँको त यार।
त्यही भएर अहिले
आकृति सोडामा पाउँदो रहेछ है सोडा। खाएर आउँछ म ल। दादा चाहिँ अब चल्दैछ। Thank you मेरो भाइहरूलाई चाहिँ है, यस्तो मिठो ठाउँमा ल्याइदिएकोमा राम्रो रहेछ। अनि भाइहरूलाई पनि गुड नाइट। माका हेर त अवसर डट नेपालको टी सर्ट लगायो, यो त पुरा फोटो हेर्न रेडी उस भइरहेको छ, यसले नि भ्लग बनाउँदो रहेछ। तगडा धेरै बेरसम्म चाहिँ बस्न सकिएन यहाँ, किनकि हिँडिहाल्नुपर्छ। म फेरि त्यहीँ अब मुगलिनमा गएर रोक्यो, एकछिन बस्छु, खाजासाजा खान्छु, खाजा भन्दा पनि त्यो मोमो सोमो खान्छु अनि भागिहाल्छु है। अनि यस्तो छ हालत चाहिँ। मेरो साउन्ड किन ठुलो आइरहेको छ यार डिबी हाल्दा हाल्दा पनि यार। ल त्यस्तो कुरा छोडिदिउँ, अब अलि उतै गएर भेटौँ। लगडा अब चाहिँ चल्दैछ दादा चाहिँ। अब चाहिँ मुगलिन। पड्केको हो क्या बाइक यार, बाइक प्याट्ट भयो जस्तो लाग्थ्यो यार। बाइक पड्केको हो क्या मेरो मुजी, प्वाट्ट कराएको थियो यार। ल उतै भेटौँ ल। राइट लगडा फाइनल्ली हामी कहाँनिर पुग्यो यार, यो ठाउँलाई के भन्छ थाहा छैन यार।
अब त धन्न धन्न मुगलिन पुग्न लागिसक्यौँ। यहाँबाट 5-10 मिनट होला, धेरै भयो होइन र? ए 5-10 मिनट, 10 धेरै लाग्यो, 5-10 मिनटमा पुग्छौँ के अरे, 5-10 मिनटमा पुग्छ। भर्खरै सिजी बाइक थियो। ओहो यहाँ चेकिङ रहेछ फेरि। अलि अगाडि जानु पऱ्यो यार। उफ आमा ल केटा चेकिङ भएको अवस्था यहाँ चाहिँ। तेरिका ल नि त। यस्तो गर्मी छ। धन्यवाद दाइ। ल केटा चेकिङ सेकिङ भइसकेको अवस्था। त्यही भएर केटा अघि म बिहान उसमा गएँ के ओक्स सोरुममा, नत्र झ्याउ हुन्छ नि त। चेकिङ सेकिङ पर्दाखेरि बिलुक भएन भने तनाव भएन, अहिले यहीँ अड्किन्थेन म, त्यस्तो हुन्छ। हो यति भयो, ढुक्क भयो। त्यो नि अब त पुग्न लागिसक्यो मुगलिन त। के ल अब चाहिँ मुगलिन पुग्छौँ के अरे हामी। यस ढुक्क हुन्छ क्या सिङ्गल राइड गर्दाखेरि चाहिँ यो चाहिँ मजा छ क्या। त्यो पुलिसहरूले नि खासै के भन्दैन होइन। अनि ग्रुपमा भयो भने चाहिँ ल्याङ गर्न लाउँछ, हुन त एक्लै पनि ल्याङ गर्छ यार कहिलेकाहीँ त, नगर्ने त होइन यार। तर आज चाहिँ के गरेन, आज छन त थियो नि त, यहाँ पनि 3-4 जना थियो, त्यो नि केही भनेन खासै। ल यो चेकिङ सेकिङमा चाहिँ सकेसम्म सबै लिगल भएर हिँड्नुहोस् हाइवेतिर चाहिँ है। यो डिबी किलर अनि हाम्रो के भन्छ यो ऐना सैना हाल्यो भने चाहिँ ढुक्क हो। भरे अनि अफरोड सुरु हुन लाग्दाखेरितिर त झिक्दा बालै भएन नि त केटा हो होइन। बेकारमा किन पैसा तिर्नु, पैसा त अब आफ्नो ठाउँमा छ, टाइम वेस्ट हुन्छ के, 2-3 घन्टा 1 घन्टा त्यहीँ झुलाएर राखिदिन्छ, त्यस्तो भयो भने त झेउझुर भयो नि त। त्यही भएर सकेसम्म लिगलै भएर हिँड्नुहोस् केटा, हाइवेहरूमा चाहिँ लिगल हुनुहोस् भएर हिँड्नु होइन, लिगलै भएर हिँड्नु होइन। ल केटा पुग्यो मुगलिन, मुगलिन पुग्यो हामी, मुगलिन आठ मुगलिन पुग्यो। आठ अफ उताको पुलको बाटो फेरि बन्द गर्यो जस्तो लाग्यो यार मलाई, किन किन यार। अस्ति भर्खरै आउँदा त बन्द थियो के अरे उतापट्टिको पुलको बाटो। भन्नाले बिचमा यस्तो खम्बा जस्तो के राख्दैछ क्या, पोल हो कि के राख्दैछ क्या, अनि चलाउनै मिल्दैन त्यहाँ बाइक। हेर्ने हो र त्यो नजिक गएर हेरौँ न है, खम्बा लगाएर त फर्केर यतैबाट जाउँला न त त्यतैबाट जाउँला। Let's see first चाहिँ के गरेछ यताको बाटो। र खम्बा लाखा के त्यहाँ अस्ति नि त खम्बा लगाइदिएको थियो क्या अरे, अहिले के अरे कुन्नि खम्बै लाखा जस्तो लाखा है। ऊ खम्बा लाखा स्योर लाखा क्या यहाँ खम्बा, उफ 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 देखो खम्बा लगाइदिएछ यार भ्यान्चोत है, यत्रो ठुल्ठुलो खम्बा लगाइदिएछ यार। ल पारी गरेर बस्छु म। किन लगाइदिएको खम्बा, त्यो भत्किन लाएर हो कि के हो? हुन त है पुलको सेफ्टीको लागि होला मेबी खम्बा लगाएको, त्यत्तिकै त किन लाउँथ्यो र है। ल हामी चाहिँ यो थ्री सिस्टर भन्नेमा जान्छौँ, त्यही मोमोसोमो चिसो चिसो खाएर जल्दी सान्छौँ है त केटा। यहाँ त चौकी हो कि के हो यो? फा अलिकति यहाँनिर हामीहरू टाइट लगडा अहिले चाहिँ 4 बजेर 25 मिनट गइसकेको छ भनेपछि 2:30। ढिलो त ढिलो आएँ। ए हुन त म बिचमा टाइम वेस्ट भयो नि त होइन। अनि यहाँ चाहिँ अब लस्सी र उस खान्छु म, अनि प्लस म्याप पनि हेर्छु अब यहाँबाट कति टाढा छ धादिङ होइन। धादिङ हुँदै अब आज धादिङै बस्छु कि धादिङभन्दा हल्का माथि गाउँ जान्छु। म फर्स्ट टाइम जानु लागेको त्यता चाहिँ, त्यो त्यस्तो आइडिया छैन मलाई चाहिँ, त्यो भएर let's see. त्यो मलाई अँध्यारो भयो भने त धादिङतिरै बस्छु, नत्र भयो भने चाहिँ माथि गाउँतिर अब कुनै नजिक होइन। स्पेसली नेट चाहिँ चल्नु पऱ्यो, त्यही हो कुरा। तर क्रेजी गर्मी छ यार, फक। यहाँ फेरि त्यो फ्यान त रहेछ कि, तर भित्र मात्र रहेछ कि, फेरि बस्न चाहिँ बाहिरै मजा आउँछ नि त। के गर्ने होला त मासला यार, गर्मीले यार ढोजु भयो यार केटा हो। आम्बो पसिनै पसिना। ल केटा हो, यहाँ चाहिँ लस्सी दन्काउनु लाग्यो है दादाले फेरि। ल केटा हो, मोमो त खाइएको कि अलिकति यार किरा पऱ्यो रहेछ यार मोमोमा त सला। त्यो पछि त अरू त खानै मन लागेन त तेरिका। होइन भात सात त मिठै बनाउँछ, झुकेर पऱ्यो होला आफ्नै ठाउँमा छ। त्यही हो, अब चाहिँ धेरै हल्ला नगरिकन जाम। ल लास्टै गर्मी यार त। ल केटा हो, 40। अहिले चाहिँ धन्न धन्न 4:30 है कति बजेछ यार, 5 बज्न लागिसकेको छ। अब चाहिँ 40 छ, धेरै टाढा त छैन भन्छ क्यारे। फेरि यहाँ चेकिङ हो कि के हो यो? यहाँ चेकिङ त नरहेछ, जस यहाँ पनि चेकिङ बस्दो रहेछ यार। ओ my God, यहाँनिर त कहाँबाट भाग्ने हो मलाई? होइन त्यो उस डिबिसिबी झिकाले भने त कताबाट भाग्ने हो यार, गाह्रो। हो। अब कतिखेर पुग्ने हो धादिङ कुन्नी? मा कति टाढो उसमा आइसक्यो यार। मनोकामना। यहाँबाट मलेखु त तर टाढो त टाढै छ यार। अझै मलेखु पुग्नु पर्यो, त्यो पछि धादिङ। चिकन के को जाम भइरहेछ यता यार। त वान वे यता बाटो बनाउँदै रहेछ केटा, त्यही भएर यार हल्का जाम जाम भाइब हानिरहेछ। तेरिका यो बाटो त धेरै पछि आयो यार म यार, बाइकमा धेरै पछि आएको यार काठमाडौँ यार। लास्ट टाइम कहिले आएको यादै छैन यार काठमाडौँ यार। नत्र आजकल प्लेनमै आउने जाने भइरहेको छ काठमाडौँ चाहिँ, त्यो यादै छैन लास्ट टाइम कहिले आएको थियो। ल माकाडक्स कस्तो यार यो मुगलिन कतैपछि त बाटो त खत्तम छ यार कसम त। आम्बो एक त धुलै धुलो होइन, यतातिरको बाटो बनाउँदै रहेछ, अर्को भनेको अलिक जाम जाम छ कि यताको बाटो किन जाम भएको नि? मुगलिनसम्म त जाम साम केही छैन केटा यार, यतातिर त यार अलिक के बाटोहरू पनि गाडी धेरै अनि जाम बेसी भयो के। खोइ बाटोहरू पनि बनाउँदैछ कतिपय ठाउँतिर चाहिँ। ओहो बिजोग छ यार। त मलेखु मलेखु पुग्यो। हाट। आएको छैन क्या अझै धादिङ यार। हाम्रो यताको बाटो त के हो यार यस्तो यार त। हाट। यस्तो हाइवेतिरको बाटो त झुर बनाएको छ यार यो त यार, कहिले बनाएर भ्याउने यार? कि टोटल्ली अफरोड होस् है, यस्तो लोडु जस्तो बाटो। त्यही माथि त्यस्तै गर्मी छ फेरि त। हेर त यो जाम फेरि यहाँ, आम्बो कस्तो जाम हो क्या यार। सरी मासु र दही खानु पऱ्यो होला, रोक्यो दही किन्छु एक एक छ्या धुलो उड्यो फेरि। एक दही खाने हो माकाडक्स, अनि एक पानी खान्छु, अनि माछा जान्छु म। ल ए पेट्रोल नै हाल्न छ यार साँच्चै यार।
बाइक भएको चाहिँ यही हो क्या फाइदा, स्वाट स्वाट होइन। आम्बो के हो यस्तो यार, जामै जाम। आम्बो बाटो हो कि जाम हो केटा हो, भेरी हार्ड। बाटो हो कि जाम हो। यता दो बाटो चक्ला रहेछ कि केटा हो होइन, यतातिरको त्यही भएर बाटो उस भएर रहेछ के भन्छ अरे, यता जाम भइरहेको रहेछ के। त्यस यताको पनि बाटो उस भएपछि त चाँडै बन्छ यार, के भन्छ अरे यताको पनि के भन्छ अरे यार, त्यो यार बाटो बनिसकेपछि फास्ट हिँड्छ यार, वान वे बनाउनु लाग्छ जस्तो छ क्या। तर मलाई किन किन अब धादिङ चाहिँ हामी आइपुग्न लाग्यो जस्तो भाइब हानिरहेको छ होइन, त्यस्तो टाढा छैन जस्तो लाग्छ Dhading. Dhading is not that far. अनि मैले पेट्रोल पनि अहिलेसम्म हालेको छैन पोखरादेखि नै। कति पेट्रोल लिटर कति खायो पेट्रोलको नि, 8 लिटर अट्छ कि मेरो बाइकमा पेट्रोल चाहिँ। होपफुल्ली यहाँसम्म त टिक्यो होला पेट्रोल त, छ होला 1-2 litre, maybe maybe not, I don't know. Dhading आयो क्या? के यो धादिङ हो? के हो यो लाम्टो मलाई के हो यो? यो म कहाँ आइपुगेँ? अमन घाट, आदम घाट रे, ठाउँको नाम पनि आदम घाट रहेछ यार। आदम घाट पुगेछ केटा हो। अब पुग्छ होला, अब धादिङ पुग्छ केटा हो, धादिङ पुग्छ। अहिले चाहिँ हामी अदम घाट। ल केटा हो, धादिङ त यहीँबाट हो क्या जाने यार, यही हो जस्तो लाग्थ्यो। रोकी यहाँ धादिङ पनि देखेँ जस्तो लाग्थ्यो मैले बोर्डमा यार, लाग्छ मलाई म धादिङ पुगेँ। यो धादिङ हो मुची, पेट्रोल हाल्नु पऱ्यो पारी। ओ डिजेल मात्रै, ए लामो पेट्रोल नै रहेछ यहाँ, पेट्रोल नै पाउँदो रहेछ। ल केटा हो, फुल लिटर हालौँ। अब यहाँ चाहिँ कति लिटर पेट्रोल गयो त हेरौँ है।
Meanwhile.
ए धादिङ कति कता हो त अब?
धादिङ फुर्के खोलाको पुल तल जानु यति हो चाहिँ।
भन अब सिधै माथि, अझै माथि जाने कि यता गल्ली तल?
तल फुर्के हो धादिङ भन्नु भएन, धादिङ जाने बाटो यहाँबाट लाग्छ अझ 1 घन्टा जति।
अँ कहाँ फेरि तल फर्किने? ए यतै हो?
तल हो। अँ
ए माकड, त्यही बाटो हो, तल हो धादिङ,
किन र? धादिङ तल हो, रुबी भ्याली जाने भने त्यहीँबाट हो धादिङ फुर्के।
तलबाट। माकड फेरि तल जानु पर्यो, अझै 1 घन्टा लाग्छ फेरि।
अँ 1 घन्टा अलि लाग्दैन होला तल।
ए अझ ए म त पागल हो यार केटा हो यार।
सरी सरी सरी,
ल केटा धन्न धन्न 6 लिटर गयो रहेछ, तर यहाँ चाहिँ हल्का पोखियो पेट्रोल। ल माका तल रे गल्छी 1320 रुपियाँ चुना
कहाँबाट आउनु भएको?
पोखरा। देखेन होला भाइ यार तिमीले मलाई यार, कतै पनि देखेको छैनौ यार। ल त्यही धादिङ तल हो चाहिँ, धादिङ
धादिङ जिल्ला त यो पनि हो।
रुबी भ्याली कताबाट जान्छ थाहा छ तपाईँलाई?
ए धादिङबाटै हो कि रुबी भ्याली जाने?
धादिङपछि त पुग्नु पर्ने होला कि।
माचिकन फेरि फर्किनु पर्ने भयो त यार। ल केटा तलै हो रे यार, माचिकन यार गान्डु भइदियो त यार। अब को एउटा ठाउँमा गएर म रोकेर म्याप हेर्छु यार, कहाँ रोक्ने होला त्यहाँ? किराना पसल नरहेछ यार यता, दही सही पाउने जस्तो यार। म किराना पसलतिर रोकेर यसो हेर्छु। फक, कहाँ पाउँछ होला दही यार? दही गान्डु भयो, उनी पाउँछ होला दही यार, यहाँ दही पाउँछ जस्तो लाग्छ। एउटा झुर भयो कुरा चाहिँ के भयो भने चाहिँ मलिकुबाट कटेपछि एउटा पुल आउँदो रहेछ, त्यहाँबाट भित्र छिर्नु पर्दो रहेछ। म चाहिँ यता 1 घन्टा यता आइदिएँ क्या, धन्न धन्न 1 घन्टा नै यता आइदिएँ। फेरि अब फेरि तलै जानु पर्यो यार। झुर भइयो माकाड अवस्था। यो ठाउँको नाम चाहिँ ठ्याक्क के हो? गल्छी? ए केटा गल्छी पुगिएछ म। धादिङ चाहिँ उता रहेछ मा, हुन त यसलाई पनि धादिङ त धादिङ भन्दो रहेछ, धादिङ भन्दो रहेछ, ऊ मुनतिरको धादिङतिरबाट छिर्नु पर्दो रहेछ।
काठमाडौँतिर आएछ भने त तलतिर नै हो, पोखराबाट आएछ भने चाहिँ यो गल्छीसम्म नपुग्यो कि। यो मलेखु कटिसकेपछि भर्खरै म्यापमा हेरेर थाहा पाएको है, त्यो पनि मैले चाहिँ यहाँको दाइलाई पनि थाहा नरहेछ ठ्याक्क कहाँ हो त थाहा छैन दाइ तपाईँलाई नै ठ्याक्क है, तर तल त तल हो त्यति चाहिँ थाहा।
मलाई पनि थाहा। तलैतिर उतैतिर धादिङ बेसी भनेको त उतै हो।
अँ धन्न धन्न म 1 घन्टा जस्तै यता आइएँ।
आइयो। मलाई लाग्यो अनुभव त्यस्तै हो, तर त्यो ठाउँको मलाई पनि थाहा, नाम थाहा छैन।
दाइलाई पनि राम्रोसँग थाहा नरहेछ, तर म्याप हेरेको अनुसार तल नै हो। त्यही भएर मेरो 1 घन्टा जस्तो लस भयो। अब आउने जाने गर्दा त 2 घन्टा
यसो गर्नु न, नभए त नक्सा हेर्नु, मप्समा हेर्नु न कहाँ पर्छ।
तलै देखाएको छ दाइ,
तलै हो। त्यतै हो।
तल देखाएको छ त्यहाँ मलेखुभन्दा अलिकति यताबाट पुलबाट
ए त उतै हो त,
है।
मलेखुतिर जब म्याप्समा त्यही देखाएको थियो।
त्यही त। ल ठिक छ, कहिले काहीँ होता है साहेबी। लकडा एउटा रङ मुभ 6:54 गइसकेछ, दादा हराइसकेको छ। फेरि अब मलेखुसम्म पुग्नु पऱ्यो। मलेखुभन्दा 1 किलोमिटर यताबाट गएपछि पुल आउँदो रहेछ, त्यहाँबाट भित्र गल्ली छिर्नु पर्दो रहेछ। मलाई थाहा थिएन त्यो कुरा। अब हामी फेरि फर्किन्छौँ। है तेरो झुर भइदिएर यार। एक मनले त म चाहिँ काठमाडौँ जाम काठमाडौँ जाम मलाई भाइ सोने आएको कि, तर भो सुरुमा उता ल जान्छु दाइ, बाई बाई। बिचरा त्यो दाइलाई पनि थाहा नरहेछ क्या अङ्कललाई, त्यही पनि हेल्प गरिदिनु भएको थियो। उतै हो भाइ के के भन्थ्यो, तर ठ्याक्क अङ्कललाई थाहा नरहेछ। जस ठिक छ, केही छैन अब होइन, अब जसो तसो गइन्छ। म ठ्याक्क देखाउँछु है त केटा कताबाट जाने हो भनेर। अब हाटेरिका आम्बो दामी छ नि भाइ यार, कहाँबाट हो?
म यहीँ धादिङबाट।
हो र, कहाँ हो भाइ यार धादिङ जाने बाटो यार?
तपाईँ धादिङ जाने बाटो मलेखु छ नि, मलेखु भित्र छिर्यो, धादिङ गेट जाने बाटो।
अँ त्यही त, म वहाँ पुगेँ। अब कति टाढा छ त्यो ठाउँ?
अब यहाँबाट तपाईँ 5 मिटर अगाडि त्यही हो।
5 किलोमिटर भनेपछि 10।
हजुर, तपाईँ यहाँबाट अफरोड छ होइन, अफरोड छ, अफरोडले गर्दा अलिक टाइम लाग्छ।
अँ अँ
अनि त्यहाँबाट तपाईँको गजुरी छ नि, गजुरी गजुरी जे
थाहै छैन भाइ यार, अघि नै छुटेर म उता पुगेँ कि।
म त फेरि तपाईँ लाइभ हेरिरहेको थिएँ अघि गल्छीमा, अनि हो कि त्यहीँ जान्छु भने फेरि त तपाईँ हो कि बस्दैन भन्नुभयो नि, अनि फेरि अनि यहाँ आएर बसिरहेको।
अँ अँ अब यहाँबाट त एकैछिनमा पुग्छ है।
अँ यहाँबाट पुग्छ तपाईँहरू, अहिले अलि रफ्तार हान्यो भने त पुग्छ।
अनि त्यहाँबाट त्यो पुल कटेपछि कति टाढा छ धादिङ?
अँ त्यहाँबाट तपाईँको अझै धादिङ जान टाइम लाग्छ नि, त्यहाँबाट नि 1.5 घन्टा जति लाग्छ अझै।
कति? 1.5 घन्टा अँध्यारै हुन्छ होला है।
अँ अँध्यारो हुन्छ,
होटलहरू त पाउँछ?
होटलहरू ढुक्क पाउँछ, तपाईँ यहीँ पनि पाउन त पाउँछ।
अँ अँ
फेरि यहाँ पायो नि तपाईँको अलि ऊ हो क्या, वहाँ जाँदाखेरि अलिक ल्याङ हुन्छ है।
कहाँ राति वहाँ माथि धादिङ बेसी?
अँ धादिङ बेसी जाँदाखेरि त्यही धादिङ बेसीमै गएर बस्यो भने अलिक
भोलि सजिलो भयो नि त, भोलि ढुक्क रुबी भ्याली गएर फर्किनु भ्याउँछ नि त।
भोलि सजिलो भयो क्या।
त्यही त।
मैले तपाईँको हेरिरहेको थिएँ ल,
क्या झुर भयो। नेटहरू त चल्छ माथि?
नेट त ढुक्क दाइ।
अँ त्यही त, भरे म्याच हेर्नु पऱ्यो नि त भाइ होइन, अरू केही नहेरे नि।
हजुर स्टिकर छैन दाइ,
ल स्टिकर लगाऊ भाइ, एउटा दिन्छु यार। आ
दाइको लागि होइन बसिरहेको अघि त्यहाँबाट।
हो र, thank you भाइ यार। म फेरि हराएँ कि यार, यस्तै हुन्छ के। ल भाइ एउटा ठुलोवाला है। तेरिका मैले खासै बोकेर हिँड्दैन, अहिले चाहिँ यसो रुबी भ्याली जाँदाखेरि चाहिँ यसो बोकिदिएको कि।
म त अनि तपाईँ उता धादिङ उता जाने भन्नुहुन्छ है, त्यही माथि उता पुग्नु भएको त हजुर त।
अँ के अरे अँ त नि माको यार, धादिङ जाने भनेको उहाँ म फेरि बोर्डमा कहीँ पनि देखेन धादिङ लेखेको।
हजुर तपाईँको उता मलिखुवाबाट चाहिँ त्यहाँ उ थियो क्या बोट।
उता चाहिँ याद थियो कि मलाई, एउटा पुल, ए पुल बोर्डै छ त्यहाँ धादिङ भनेर
अँ छ त, देख्नु भएको छैन तपाईँले?
नै।
त्यहीँनिर छ नि, फोटो खिच्नु दाइ, क्वालिटी त राम्रो छैन।
ल भाइ यार, ल बालै भएन। Thank you भाइ यार, जान्छु है।
धन्यवाद।
Thank you for your love and support. गएको है।
मैले त हजुर पहिले त्यहाँबाट भ्लग हेर्थेँ
Thank you भाइ।
ल
ढुक्क
ल फेरि बाइकले।
होइन, ढुक्क स्टार्ट हुन्छ। ल गयो भाइ। ल केटा अब चाहिँ एकैछिनमा पुग्छ रे त्यो उस चाहिँ दो बाटो, त्यो पुलबाट नि अझै टाढा छ अरे यार धादिङ त यार। 1.5 घन्टा जस्तो भन्छ क्या अरे भाइले। अब कति घन्टा लाग्छ, जतिसुकै लाग्यो नि जाने हो, बाल भएन होइन। माचिकन मलाई किन किन यो पुलबाट जस्तो लाग्छ यार।
यो पुलबाट हो जस्तो भाइब साने नहुन पनि सक्छ है। यहाँ एउटा पुल त देखेको छु मैले होइन। मलिखुरी कहाँ हो यार थाहा छैन यार। मलिखुरी अलिकति अगाडि हो कि क्या हो? यो म धेरै अगाडि त नपुगेर रहेछ केटा यस गल्छी मेरो गोला। यो पुल जस्तोबाट लाग्छ क्या रे केटा, अब सोध्दै जानु पऱ्यो यार। त्यही भएर केटा बाटोमा ट्राभल गर्दैछौ, कुनै ठाउँ जाँदैछौ भने चाहिँ होइन, until you are not sure के होइन, सोध्दै जाऊ यार। मैले अब फेरि त्यो कस्तो के धादिङ भनेपछि त्यतातिर बोर्ड चाहिँ मलाई पहिल्यै याद थियो क्या, त्यतातिर पेट्रोल हालिरहेको थिएँ नि त मैले, अनि त्यतिखेर बोर्ड नोटिस गर्थेँ मैले, अनि धादिङ त्यहीबाट जान्छ होला भन्ने सोचेको थिएँ, तर नरहेछ क्या। तर यताबाट नि हो कि थाहा छैन फेरि यार, हो जस्तो लाग्छ होइन, तर कोही मान्छेलाई सोध्नु पऱ्यो यार, सोध्यो भने सजिलो हुन्छ त। धादिङ कताबाट जाने हो? हजुर अझै अगाडि हो, यहाँबाट होइन? कति टाढा छैन अझै फुर्के खोला पुल चाहिँ? ए 12 किलोमिटर तल अझै। ल केटा यो पुल चाहिँ नरहेछ केटा, अझै 12 किलोमिटर तल रहेछ यार। यो पुल चाहिँ नरहेछ है, अझै 12 किलोमिटर। ए बा मा यहाँ मुनिसम्म आइसक्यो यार, मा गाडो यार। त कहाँ हो यार यो फुर्के खोला भन्ने यार। अब एकछिनमा मलेखुवा आउँछ यार यो पछि त यार। साला यो फुर्के खोला कहाँ छ बे? म अहिले ओहो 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 हो, म अहिले कहाँ आएँ? कहाँ हो यो ठाउँको नाम के हो के हो थाहै छैन यार। यो ठाउँको नाम कहाँनिर लेखेको छ? लेख्न त लेखेको चाहिँ गजुरी, गजुरी रहेछ केटा हो, गजुरी, गजुरी आइसक्यो म। मेबी अब आउँछ होला फुस्रे खोला कि के खोला हो यार, तल रहेछ है केटा हो त्यो रुबी भ्याली जाने बाटो चाहिँ। अब चाहिँ आउँछ होला मेबी। तु आता नहीं सपनों से जाता नहीं। ओए लाम त्यो कस्तो फोहोर, यो धुलै धुलो त। अहिलेसम्म म कहाँ पुग्थेँ यार कसम यार। राइट ल केटा मलाई भाइब चाहिँ हो यहाँबाट हो जस्तो लाग्छ है, यहाँबाट हो जो वाला भाइब हानिरहेको छ होइन। हेरौँ यहीँबाट हो जस्तो लाग्छ कि मलाई चाहिँ, किन यहीँबाट जान्छ जस्तो लाग्छ यार। दाइ बेसी सर यतैबाट जाने हो? बेसी सर
धादिङ बेसी कि हो यता
रुबी भ्याली जाने? हजुर। बेसी सर पुग्न चाहिँ कति बेर लाग्छ यहाँबाट?
18 किलोमिटर।
साढे कति किलोमिटर?
18 किलोमिटर छ धादिङ बेसी जानलाई।
ए सिधै गयो हुन्छ है?
यही।
बाटो यही हो होइन, धादिङ बेसी पुग्ने नि तपाईँ?
हजुर।
बाटो यही हो, रुबी भ्याली माथि पुग्ने हो।
अँ
भनेपछि अब यही बाटो जाने बेसी
सिधै यताउता दायाँ बायाँ छैन, सिधै गयो हुन्छ है। यो ठाउँको नाम चाहिँ फुर्के खोला।
यो फुर्के खोला।
ए हुन्छ हुन्छ दाइ, हस्।
आनन्दले जानु, आनन्दले आनन्दले।
अघि नै थाहा नभएर उता पुगेछु के। हुन्छ दाइ। ल केटा हामी चाहिँ रोक, म यहाँ एकछिन रोक्छु। ओहो यहाँ रोक्न मिल्छ कि मिल्दैन, गाडी छिर्छ कि छिर्दैन? दुईवटा गाडी त छिर्दैन जस्तो छ यार केटा हो। रोक, म त फेरि फर्काएर उताबाट ल्याउँछु, नत्र जसरी हुन्छ म यही बिचमा पुलमै रोक्छु क्या। यता छेउबाट मिल्छ होला काहीँ न काहीँबाट मिल्छ होला, यता राख्न मिल्दैन र यहाँ। हाइटेरिका मिल्छ होला। सो गाइस यो ठाउँको नाम चाहिँ फुर्के खोला रहेछ होइन। हामी चाहिँ रुबी भ्याली जानु छ भने चाहिँ अब अरू बाटो छ छैन मलाई थाहा छैन होइन। एउटा बाटो चाहिँ यो रहेछ, मेन बाटो चाहिँ धेरै जस्तो आउने बाटोहरू चाहिँ यही नै रहेछ होइन। यो पुल चाहिँ हामी कट्नुपर्छ। यो पुल भयो, यो पुलबाट चाहिँ यताबाट आएको अलिकति उता चाहिँ यहाँबाट 1 किलोमिटर कि 2 किलोमिटर पर चाहिँ मलेखु छ, यता चाहिँ मलेखु भयो क्या अरे। अनि यताबाट चाहिँ काठमाडौँ जान्छौँ, योबाट माथि गयो भने चाहिँ खोला चाहिँ यही छ। यो बाटो यो उसै याद गर्नु है, मलेखु कट्ने बित्तिकै एउटा यो यस्तो यो उस आउँछ फुर्के खोला भन्ने। यहाँबाट मैले चाहिँ याद गरेन, भिडियोमा पनि मैले थाहा पाएन क्या राम्रोसँग, मैले रिसर्च गरेर पनि आएको होइन।
त तिमीहरू आउँदैछ भने यही नै बाटो हो रे। अनि यहाँबाट चाहिँ 18 किलोमिटर जति लाग्छ रे बेसी सहर, त्यो दाइले भनेअनुसार है, मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन कति किलोमिटर लाग्छ, बाटो के कस्तो छ थाहा छैन। हालसम्म चाहिँ पिचै बाटो हो, तर मुगलिन कटिसकेपछि पिच बाटो पनि अफरोडभन्दा कम छैन होइन, तिमीलाई थाहै छ बाटो बनाउँदैछ नि त। अनि प्लस जामसाम भयो भने चाहिँ अलिकति झुरै हुन्छ, तर बाइक साइक चाहिँ जुनसुकै पनि आउँछ। अब यतापट्टिको बाटो चाहिँ अब तिमीहरूले देखिहाल्छौ र के कस्तो हुन्छ। तर मेरो विचारमा चाहिँ अब जाने बाटो चाहिँ अफरोड पनि छ होला, नहुने त होइन, अफरोड छ होला, तर जाम चाहिँ हुँदैन, त्यो चाहिँ राम्रो छ। अनि प्लस फ्रेस हावा, खासै क्राउड नभएपछि हावापानी पनि राम्रो हुन्छ, त्यो चाहिँ भेरी गुड छ क्यारे। त्यही हो, अब उतै जाऊँ होला है, धेरै हल्ला नगरौँ, रात परिसक्यो बे। अब चाहिँ निकाल्नु पर्ला जस्तो छ है लुकिङ ग्लास चाहिँ, अरू केही ननिकाले नि लुकिङ ग्लास चाहिँ निकाल्नु पर्ला जस्तो छ। माछिकन एकैछिन बसेको केटा हो, अँध्यारै भइसक्यो यार ल्याम्टो, हेर त अँध्यारो, घर थाहा छैन म चाहिँ छोरा धादिङ जान पुग्न लाग्यो भनेर यस्तै छ हालत। यता ट्र्याक्टर हो गाडी आएको छ फेरि, मैले यहाँ रोक्न नहुने यार, I'm very much sorry यार, I'm very very much sorry, म यो पुलमा रोक्न नहुने हो यार, सरी यार, अब जान्छु यार त। ए my baby, be on, I want baby. लगडा अब 40। आइटेरिका। आइटेरिका। माचिकन। के हो यार, टर्निङै नपुगेको यार, छ्या। अब त पुग्छ। आइस लगडा 40 धादिङतिर अँध्यारो भइसकेछ बाटो चाहिँ। बाटो चाहिँ एकदम राम्रो छ भन्छ क्या अरे। ओहो, यहाँ पनि रोक्नुहोस् भन्दो रहेछ यार। ल बाटो यस्तै छ केटा, अँध्यारोमा अब के देखेछ तिमीलाई थाहा छैन। म चाहिँ अब डाइरेक्ट माथि गएरै आउँछु होला, बाटोमा केही भएछ भने आउँछु, न त ओके। घुम्दै घुम्दै छ है क्या बाटो त लोडु जस्तो। हत्तेरिका, तनाव होला जस्तो छ यार। ओए घुम्दै घुम्दै बाटो। लकडा बाटो चाहिँ राम्रो त एकदमै राम्रो रहेछ होइन, तर यो मुला बाटो चाहिँ एकदम घुम्ती घुम्ती रहेछ यार। घुम्ती चाहिँ लास्टै धेरै रहेछ क्या। अलिकति बाटो सानो पनि सानो छ, त्यस्तो चाक्लो त छैन होइन, तर घुम्ती चाहिँ लास्टै धेरै रहेछ यार। घुम्ती नै घुम्ती होइन, घुमे घुमे साट्ट घुम्यो, फेरि घुम्ती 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 बाटो। यहाँ फेरि घुम्ती घुम्ती नै घुम्ती छ क्या बाटो। यहाँ हेर त। बिच बिचमा सानतिनो बस्तीहरू पनि रहेछ यार। के बस्ती हो कुन्नि, बस्तीहरू चाहिँ रहेछ अलिअलि चाहिँ। हामी उता गोर्खा जाँदाखेरि उता बारपाक लारपाक जाने जस्तो बाटो भाइब्स रहेछ यता चाहिँ अलिअलि है। आमफुली धादिङ आयो क्या केटा हो यार, धादिङ हो यो बजार क्षेत्र आयो क्या हो केटा, यही होला धादिङ यार, धादिङ यही होला यार। आन्टी धादिङ यही हो?
हजुर यही हो।
ए यता रुबी भ्याली कति टाढा छ नि?
कहाँ?
Ruby valley.
Ruby valley त मलाई त
थाहा छैन है। हुन्छ हुन्छ।
अनि कहाँबाट आउनु भयो?
पोखरा।
पोखराबाट?
हजुर।
त्यता आफ्नो मान्छे छै छैन?
छैन छैन, होटल बस्ने हो। होटलहरू त यतै पाउला नि है?
पाउँछ बाबु, त्यतै पाउँछ।
ल हुन्छ हुन्छ, धन्यवाद। लकडा रुबी भ्याली चाहिँ यही नै रहेछ। ए रुबी भ्याली भन्न आएको, धादिङ चाहिँ यही नै रहेछ क्या अरे। धादिङ त आइयो, अब होटल सोटल यताउता बुझ्नु पर्ला है। यो फर्स्ट टाइम आएको यार। तेरिका कता हो त नि होटल सोटल त? पुल सुल रहेछ यता। अच्छा, कुन होटल बस्ने त केटा हो? होटल एरिया कता हो त यता यार? ल मा थाहै छैन यार, मा कसम यार। ल मा चिकन कहाँ छ त हौ होटल सोटल? ल मा कुन होटल बस्ने हो यार, थाहै छैन यार केही नि यार। रोके यता होटल कहाँ छ त बे? कन्फ्युज, I don't know है केटा हो। होटल जेबिका अरे, त्यहाँ होटल रहेछ यार एउटा यार। एउटा होटल चाहिँ देखेँ मैले त्यो होटल जेबिका भन्ने, त्यो चाहिँ अलि उस उस जस्तो छ कि यार। कता छ यार होटल यार? बहिनी होटलहरू कता छ नि यता?
ठिकै।
ठिकै यहीँ माथि पनि छ।
ए यहाँबाट माथि
हजुर, ठ्याक्कै यहाँबाट माथि। अनि अलि राम्रो खाले बस्नु भए चाहिँ ठ्याक्कै यहाँबाट गएर शान्त बजार चिन्नुभयो हजुरले?
नै थाहा छैन।
हजुर नयाँ हो?
अँ
कसरी देखाइदिनु त अब मैले? रुक्नु है, एकजना आउँदैछ, म उसलाई भनेर तपाईँलाई देखाउन।
अनि रुबी भ्याली जाने चाहिँ कताबाट हो त?
त्यो त मलाई थाहा छैन।
थाहा छैन त, जाने त यताबाट हो नि है।
त्यही मलाई थाहै छैन रुबी भ्याली।
थाहै छैन रुबी भ्याली अनि? ल धादिङबाटै हो त यार जाने त यार।
तपाईँले भ्लग बनाइरहनु भयो?
अँ ल तिम्रो म अनुहारमा कालो राखिदिन्छु।
मेरो नदेखाउनु है, नदेखाउनु है साँच्ची नै।
ल साँच्ची बहिनी आत्तिएछ भिडियो हालिदिन्छु भनेर। ओए ठुलै रहेछ त यार धादिङ पनि यार, बाटो नि सही राम्रो रहेछ त हौ केटा हो। ठिक्कको होटलमा जाऊँ न यार, त्यस्तो हाइफाई त चाहिएन कि, ठिक्कको भयो हुन्छ मलाई, सुत्ने मात्र हो यार होइन र। यो हो क्या? यही हो भाइ। बाइक चाहिँ बाहिरै राख्ने हो?
बाइक यहाँ
ए पार्किङ गर्ने ठाउँ चाहिँ त्यता हो। यो तलको चाहिँ होटल जान कि भन्ने चाहिँ त्यो कस्तो छ?
जनजीविका।
त्यो कस्तो हो?
अब खै यहाँको सबभन्दा राम्रो हो, अब महँगै होला।
जन जिल्ला जनजीवी।
जनजीविका, जनजीविका।
ल केटा होटल चाहिँ यसमै बस्ने भयो। अब म रुम सुम उस गर्छु क्या अरे होइन, के कति पर्छ थाहा छैन। रुम भनेर म्याजिक फुड होइन, म्यापमा छ यहाँ, म्यापमा देखाउँछ गुगल म्यापमा म्याजिक फुड है। हो रोके त म बुक गरेर आउँछु है त एउटा। ए कहाँ गयो ल केटा, म चाहिँ यो मिसन होटलमा बसेको यार। तर म यहाँ आउने बित्तिकै सबैभन्दा ठिस भयो कि म रुमको कति ए एट्याच र नन एट्याच भने होइन, म माडिन्छ महँगो सोचेँ कि होइन। अनि यहाँ त दिदीले कति भन्छ, कति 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 हो भनेको मैले 700 र 1000 भन्छ यार। 700 र 1000 पनि रुम पाउँदो रहेछ, मलाई थाहा थिएन है कसम है। मैले चाहिँ अलिकति महँगै सोचेको थिएँ, तर ठिक छ, सस्तो भयो, मेरो पैसा बाँच्छ होइन। मा सस्तो भन्दो रहेछ यार भाइ यता त यार।
भयो भयो।
मासु यता यस्तै सस्तो पर्छ रुमहरूको कति भन्छ पर्छ त?
यहाँको अब त्यो अब होटेल अनुसार हुन्छ दाइ।
हजुर नर्मल्ली कति पर्छ
त्यो त थाहा भएन मलाई।
थाहा भएन? थाहा छैन तँलाई नि?
दाइ।
मा 700 1000 रे।
आमा। होइन होला।
किन?
त्यति सस्तो?
मै ठिसो 700 1000 रुपियाँ दिएर आएको मैले भर्खरै एट्याचलाई।
एट्याचलाई?
अँ डेन्जर सस्तो रहेछ यार।
यहाँ यो सस्तो हो फेरि, जनजीविका र अर्कै महँगो हो नि त।
हो होइन, तर हामीलाई चाहिँ अब कन्सम महँगो चाहियो त नि, हामीलाई त बजेट फ्रेन्डली। 700 रुपियाँवाला नि रहेछ अझै, यिनीहरूलाई थाहा नरहेछ यार।
अनि हामी बस्दै बस्दैन होटेलमा, होटलमा के सस्तो हो।
हो तर सस्तो है त्यो 700 1000 डेन्जर सस्तो हो नि, 700मा नि पाउने 1000मा नि पाउने।
काठमाडौँ 2000 घटी पाउँदैन नि त।
अँ पोखरामै 1500 भन्दा घटी पाउँदैन, अनि 1000 भनेको धेरै सस्तो।
काठमाडौँमा 2000 घटी पाउँछ। हजुर।
ल केटा रुम चाहिँ सस्तो त सस्तो रहेछ। अब रुम चाहिँ कस्तो छ भनेर चाहिँ अहिले पछि हेरौँला होइन। अहिले चाहिँ हामी कहाँ जाने रे भाइ?
Magic food. Magic अँ।
magic food एकदम दामी हो यहाँको, वान अफ the चलफल क्याफे।
अँ।
ल केटा हामी चाहिँ म्याजिक फुडमा म्याजिक मसरुम खाएर आउँछौँ होइन। होटल चाहिँ म बसेको चाहिँ यही नै हो, मिसन होटल है। जे होस् तर पैसा अनुसार चाहिँ अब हेरौँ रुम कस्तो छ के छ भनेर अहिले हेरौँला। त्यही हो। अनि वाइफाई पनि राम्रै छ भनेछ क्या अरे। हल्ला नगरौँ, अब डाइरेक्ट रुमतिर ए के अरे खाजा खाएर आउँला। Welcome to Dhading. त्यसलाई उइली बोइली उइली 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 ओए आम्बो यहाँ मिल्दैन अरे। ए एकछिन यार उस गरौँ यार, ग्लोभ्स नलाउनु पर्ला झ्याउला। ल केटा हामी चाहिँ क्याफेतिर जान्छौँ यसो घुमघाम गर्न। अनि आम्ला हाइट जाऊँ भाइ। हाइट मा चिकन फर्स्ट टाइम आएको यार धादिङ। मा केटालाई जसो र उहिले हनाउला यार मैले यार, फेरि यार फेरि जसो आयो भने त हानिदिन्छु नि म फेरि दादा फेरि। आम्बो सर्टै सर्ट। ल केटा धादिङ यार कस्तो ठुलो रहेछ यार, मैले सोचेको थिएन यत्रो छ भनेर धादिङ यार, कसम यार ठुलै रहेछ धादिङ यार। बजारहरू पनि ठुलै रहेछ है यसो हेरे अनुसार चाहिँ। अनि मान्छेहरू चाहिँ ठिकै हो भन्नाले त्यस्तो क्राउडेड चाहिँ नरहेछ बेस्ट पार्ट चाहिँ। अनि शीतलो रहेछ के, राति भएर हो कि के भएर हो कुन्नि होइन, अहिले चाहिँ एकदम शीतलो छ। है तेरिका नाइस यार। ओहो यहाँ रहेछ मलाई सानीमा ब्याङ्क। दामी छ नि भाइ यार। ए आमा कहाँनिर भाइ आयो? यता ल। अटेरिका ओए गल्ली गल्ली पनि रहेछ है यता चाहिँ। कहाँ यहाँ हो? ओ my God, magic food रे। ल केटा हो, हामी चाहिँ म्याजिक फुड जान लाग्छौँ।
दाइ हेलो दाइ।
अँ भाइ यार, हेलो भाइ यार। ए आमा,
तपाईँ के भयो यहाँ होटेल?
होइन होइन, होटल त बुक गरिसकेँ।
ओ
यहाँ आएको म्याजिक फुड रे।
खाजा खान उता म पाजु हिँड्नु दाइ, पाजु हिँड्नु आउनु।
अँ अर्को ठाउँ जाने रे। ल भाइ यार, thank you. यसले फेरि कहाँ जाम भन्यो? पाजु यो त नजिक रहेछ त। अँ यहाँ राम्रो छ पाजु रे यार केटा हो यार। ल केटा, म्याजिक फुडबाट केटाहरूले मलाई
पाजु ठिक छ होइन, अरू होटेललाई चाहिँ उस नगरिकन पाजु ठिक छ दाइ। हामी सधैँ यहीँ आउने हो
म त होटल त बुक गरिसकेँ।
होइन, खाजा खान होइन।
ए खाजा खान। ल केटाहरूको रिकमेन्ड चाहिँ पाजु रे।
तपाईँले हुक्का खानुहुन्छ कि हुन्न?
खान्न नि भाइ, ओन्ली पफ।
पफ त ल्याएन यार, हुक्का खानु त।
होइन मसँग छ।
ए
भोक लाग्यो क्या भोसडी भाइ यार, कहाँ हुक्का भन्छ यार फेरि केटाहरूले यार।
हेलो भनिदिनु न त दाइ।
हेलो मेरो भाइ, हेलो।
सबिन भ्लग चाहिँ सबजनाले हेरिदिनु होला।
के छ रे नाम?
सबिन एसटिजे भ्लग।
नास्ता।
रोके भाइ, अहिले म राखेर मोबाइलबाट खिच्छु है त। Thank you भाइ यार। ए आमा हो र, ए thank you यार। ए रोक है, बाइक राख्छु भाइ पहिला यार है। मासलाई गर्मी भयो कि यो चाके एउटा भइसक्यो यार। ल केटा दादाहरू चाहिँ पाजु होटलमा आइसकेको छ। पाजु होटलको पाजु ग्याङ। ए अँ यता बसाइदियो नि त भाइहरूलाई यार। केटाहरूले फेरि अर्कै होटलले।
भ्लग है
होइन भाइ, मलाई त सस्तो भर पर्दो भयो हुन्छ।
ठिक छ।
कति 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 पर्छ यता होटलहरूलाई भन् त?
ल तपाईँको लागि भने चाहिँ हेभी डिस्काउन्ट हुन्छ।
डिलक्समा नि छ, डिलक्सको 3500।
होइन क्या, होइन, कति कति जस्तो पर्छ के?
यहाँ त अब 500 पनि पाउँछ नि दाइ।
ए हो र,
500देखि
300मा त म मिलाइदिन्छु त्यो।
हो र, म अघि 700 1000 भन्दै सस्तो लागेको थियो यार कसम।
घरै जाने हो 500 पनि पाउँछ।
सस्तो पर्छ नि त।
हो
500मा कहाँ पाउँछ हौ?
कहाँ पोखरा हो त दाइ, यो कहाँ काठमाडौँ हो त?
500मा पाउँछ।
हो, होइन अघि चाहिँ नन एट्याचलाई चाहिँ 700 भन्थ्यो, एट्याचलाई 1000 भन्ने थियो।
म्याजिक पनि छ नि राम्रो राम्रो रुम।
होइन होइन, मैले पैसा दिएर आइसकेँ भाइ यार। अब जस्तो सुकै हो, म सुत्ने मात्र हो। भरे राति वाइफाई राम्रो चल्नु पऱ्यो, भइहाल्यो त।
वाइफाई
ठिकै छ दाइ, ठिकै छ त।
ए ठिकै के छ त नि धादिङको स्पेसल चाहिँ यहाँ?
त्यो होटल कहाँनिर हो?
धादिङको चाहिँ स्पेसल।
स्पेसल हाम्रो धादिङको भैरवी मन्दिर छ, अनि गुप्तेश्वरी टेम्पल महादेवको छ।
अँ ए रोके ल केटा, सुरुमा हामी अर्डर गर्छौँ अनि बल्ल गफ गर्छौँ। बिचरा फेरि अङ्कललाई झ्याउ होला है।
हुन्न हुन्न,
होइन होइन अङ्कल, मेन ल्याइदिनु न है।
मेरो
पहिला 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 हामी अर्डर गरेर बल्ल गफ गर्छौँ केटा हो त है। ल केटा, जे होस् हामीले चाहिँ त्यो केएफसी चिकन कस्तो रहेछ ट्राई गरौँ। अनि भाइले भनेअनुसार यहाँको चाहिँ मोमो फेमस होइन त्यो, अनि केएफसी चिकन
मोमो बर्गर
मुस्ताङ छ है।
मुस्ताङ, त्यो चारवटै मगाएको छौँ है हामीले। हेरौँ है, यहाँ फेरि खोया छ भने चाहिँ भाइलाई गाली गर्नुपर्छ फेरि है।
ठिक छ, ठिक छ दाइ।
होइन जे ट्राई गरौँ म कस्तो छ के छ होइन। अनि त्यही अरू त के अनि स्पेसल के छ अरे भाइ यहाँको हाम्रो?
हाम्रो यहाँ मोमो त्यही ठाउँको हाम्रो यहाँ मन्दिरहरू छ, अनि के अरे भैरवी मन्दिर, अनि त्यहीँ गुप्तेश्वरी, अनि घुम्न जानेलाई माथि घुमाउनु डाँडा छ खाल्टेनिरको होइन।
होइन कि ठाउँको भनेको यार त यार त। अँ अँ
अनि त्यसपछि उतापट्टि चाहिँ के छ भन्दाखेरि त्यो के अरे भाइ त्यो पाप्पु खाने टाइपको उस के उता भर्याङ भुरुङ, भर्याङ भुरुङ।
भर्याङ
त्यहाँबाट यहाँको भाइरल टिकटक बनाउने ठाउँ भने चाहिँ सल्लाहघारी छ।
ए सल्लाहघारी।
सल्लाहघारी चाहिँ यहीँ त्यस्तै कति 20 मिनट लाग्ला
आजकल चाहिँ मान्छेहरू चाहिँ मेनली चाहिँ रुबी भ्याली जाने भनेर आउँछ होइन?
म नि जाने नै भनेको थियो, अनि प्लान पर जाने नै भनेको थियो, जाने भने हो, त्यहीँबाट नै घुमेर चाहिँ पछि जाने के।
गएको छैन अहिलेसम्म? ल मा धादिङको भएर गएन। तर जोर भनेको यहीँको मान्छेलाई फेरि रुबी भ्याली जाने बाटै थाहा नरहेछ है धेरै जस्तोलाई।
उसमै छैन क्या।
टाढा खुले छैन किन?
बाटो खुलेको छैन नि त दाइ।
अब म गुरुङ दाइले गर्दा चाहिँ अब रुबी भ्यालीमा अब बाटोमा जाम हुन्छ क्या।
होइन होइन अरू होइन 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 आइरहेछ अरूहरू पनि।
आइरहेको थियो सुस्मिताहरू भ्लग आइरहेको थियो। मेन अब म दाइ आएपछि झन् सब
या होइन होला।
सबिन एसटेज भ्लग पनि जान्छ अब म गुरुङ सबिन एसटेज भ्लग पनि जान्छ अब।
अँ के अरे के अरे के अरे ए भाइको के अरे के अरे राम्रो बिस्तारै।
Sabin STHAVLOG Facebook, TikTok, Instagram, YouTube.
ए Sabin Shrestha vlog, श्रेष्ठको के भन्छ अरे सर्ट फर्म।
ओए के राख्छौ तिमीले चाहिँ स्पेसल्ली
फेसबुकमा चाहिँ छ राम्रो। मैले स्पेसल अहिले केही छैन दाइ, त्यस्तो नर्मल उसमा
यहाँ आइस दाइ।
भन्नाले राइडिङ साइडिङ कि?
गोप्रो चाहिँ मगाएको छु, अब गोप्रोबाट ठिकै छ भनौँ।
ए भाइको चाहिँ यो रे है आम्बो, यस फेसबुकमा एक्टिभ हो धेरै चाहिँ।
हल्का यो बाइक अहिले चाहिँ बाइक रिभ्यू टाइप बनाउँछु म,
ए बाइक रिभ्यू यतातिर चाहिँ खाइरहेको छ, धादिङको मार्केट चाहिँ खाइरहेछ भाइले।
हल्का ठिकै ठिकै हल्का अब बिस्तारै बिस्तारै हुन्छ।
तपाईँले पोखरा सिन्नी पोखरा खानु
होइन होइन ठिक छ।
जेसै खानु भएको छ आफ्नो ठाउँ भन्ने ठाउँ।
ए होइन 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 होइन, तर म मेन चाहिँ आएको थिएँ, मैले चाहिँ कसम अहिलेसम्म धादिङ त्यो म्याप स्याप काहीँ नै हेरेको छैन कि त्यो।
म त ल तपाईँ सिएक्स देख्यो अनि त्यो बाजा हेर्दाखेरि ल पछि पछि राखेको त दाइको रहेछ त।
हामी त लाइभ
हामी त उसमा हेरेको,
लाइभ हेरिरहेको आधी घन्टादेखि कुद्यो दाइ, हामी कुरेर बसेको आधी घन्टा।
ए हो र, होइन कि भाइ म हराएको हो कि खास?
हामीले लस्ट तपाईँ उतापट्टि फर्किनु भएको रहेछ क्या, अनि त्यसपछि
ए लस भने हरा भने ए हामी फर्क्यो र भनेर बस्यो नि।
होइन म अघि सुरुमा गल्छी पुगेर रहेछ कि उता।
ए गल्छी जानुभयो, त्यहाँबाट पनि जान्छु,
ए उतै पुग्नु भयो झन् त्यो त्यहाँ मलिङबाट यता आउनु
फेरि फर्केर आएको नि अनि।
त्यहाँबाट पनि जान्छु जान त, तर यहाँबाट चाहिँ
ए हो,
आइज भन्नु।
अब धादिङबाट नै हो नि त रुबी भ्याली मेन भन्यो भने, तर त्यहाँबाट पनि जान्छ, त्यहाँबाट चाहिँ फर्किँदा हुन्छ।
ए
त्यो के पो
ए
रसुवा हुँदै हो भाइ त्यो त।
कुन ठाउँ छ त्यहाँ, रसुवा हुँदै।
ए हो, ए ल केटा थाहा पाएँ है, त्यताबाट पनि जाँदो रहेछ बाटो, तर हामी पोखराबाट आउनेहरूलाई चाहिँ सरल बाटो चाहिँ यही नै छ है। जस
फुर्के खोलाबाट भित्रपट्टि
फुर्के खोलाबाट भित्रपट्टि, अनि प्लस एक दुईचोटि दुइटै बाटो ट्राई गर्नु भयो नि त, एकचोटि यताबाट आयो कि उताबाट गयो फर्किँदा, त्यस्तो गर्दा हुन्छ। एउटै बाटो कति हिँड्छ नि होइन।
दाइलाई आज हाम्रो स्ट्रिट हेभेन लुगा हाम्रो हिपहप कलेक्सन, त्यहाँबाट चाहिँ आज दाइलाई हल्का स्पोन्सर हुन्छ हो कि होइन?
ए भाइको उस छ यहाँको, ओ हिपहप कलेक्सन रे। ए वा चिकन, ए मैले चाहिँ खाएको स्पोन्सर। ल ठिक छ केटा, आज सबै एकछिन हामी बिहाइन्ड the scene कुरा गर्छौँ होइन, सबै कुराहरू चाहिँ यस्तो उसमा मात्र हाल्नुहुन्न कि जे अघि नै चाहिँ होइन, जे यहाँ आइसकेपछि के छ त नि भनेर भाइले भनिदियो नि त, मलाई केही पनि थाहा आएन।
त्यही त हो।
मैले त ए केटा घर यस्तो यस्तो रहेछ मात्र भन्छु होइन। एमा यहाँ धादिङको स्पेसल त यो भाइ हो जस्तो लाग्यो यार।
यसले गर्दा हो दाइ।
ए हो, ल केटा आए यहाँको। ए मुस्ताङी आलु, म त मुला चिकन होला भनेको यार।
दाइ अस्ति मुस्ताङ गएर आउनु भयो, तर आलु चाहिँ खानु भएन। अब यहाँ आज धादिङमा आएर
आलु चाहिँ धादिङमा आएर है, मुस्ताङी आलु चाहिँ यहाँको स्पेसल। त हेर्दा त एकदम उस छ त, युनिक युनिक पाराको छ त यार, डेन्जरै मसला हाले।
मसला टक्क छ। यो पहिलाको हामीले खाएको।
खाना भाइ यार मुला त तेरिका।
खाना खानु दाइ, तपाईँ खानु पहिला।
ल
ए खाजा
सिएक्स कस्तो छ दा? कति आउँछ कति?
यो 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 के हो यो?
यो उस के अरे यो धनियाँ, धनियाँ हो, धनियाँ होइन ओइ,
धनियाँ होइन भाइ, यो मैले खाएको थिएँ यार।
होइन नि दाइ,
होइन जिरा, अँ जिरा जिरा लगडा यता त जिरा जिरा स्वाद आउँदो रहेछ यार,
जिरा जिरा ए यस्तोवाला हुन्छ र भने
कल गर्नु यार।
तर ठिक ठिक छ, मिठो छ।
त्यो डल्लो चाहिँ धनियाँ हो।
अनि
लगडा यो चाहिँ एकदम जिरा जिरा आउँदो रहेछ, तर एकदम युनिक स्वाद रहेछ होइन। जस उतातिर खाएको भन्दा चाहिँ एकदमै बिल्कुलै युनिक के। यिनीहरूलाई त अब त्यस्तो युनिक लाउनु होला खाइ खाइ होइन। मैले चाहिँ फर्स्ट टाइम खाएको यस्तोवाला आलु चाहिँ, मुस्ताङी आलु भनेर ठ्याक्क मुस्ताङी आलु जस्तो त छैन, तर यताको अब ठाउँ अनुसारको स्पेसियालिटी हुन्छ नि त। यता चाहिँ अलिक जिरा सिरा हालेर जिराको स्वाद आउँदो रहेछ, तर मिठो तरिकाले उस गर्दो रहेछ। मोमो पनि हेर्दै हरिभ होला जस्तो छ क्यारे। अघि नै उसको चाहिँ त्यस्तो ठिक थिएन यार केटा हो यार, के भन्छ मुगलिनको त
अरू भने यो धेरै
खाए बस्यो खानु मुला भाइ यार।
यहीँ उठाएर लिएर
ल केटा यहाँको स्पेसल बर्गर, आम्बो दुईवटा आलुसँग आउँदो रहेछ फेरि। अँ भाइ यार, ल केटा खानेकुरा ल्याएको ल्याएछ, बर्गर चाहिँ दामी थियो होइन। मैले चाहिँ रेटिङ अहिलेसम्म चाहिँ यो सबसे दामी लाग्यो, त्यो पछि यो, त्यो पछि त्यो। अब यो हेरौँ है, यो चाहिँ खाएन, यो कस्तो हुन्छ। अनि केटाहरू चाहिँ औडा रहेछ मुजी, यत्रो खानेकुरा ल्याएर केही नखाइदिने हेर्न। ए लजाउँदो रहेछ यार, छ्या खाके भाइ मुला किन लजाएको? ए कुरो कुरो नखाइकन यार, उयो नि खाइदिए, यो नि खाइदिए, कहाँ मुला चारवटा खान सक्छ भने यार। ल केटा यहाँको स्पेसल KFC chicken है। ल केटा सबसे बेस्ट चाहिँ नधारिकन भनेको यो थियो होइन। यो पछि चाहिँ मलाई मन परेको यो आलु हो, यो पनि मिठो थियो होइन। अनि सबसे झुट लागेको चाहिँ मलाई है पर्सनल्ली भन्दाखेरि चाहिँ यो चाहिँ मिठो लागेन यार
आज हल्का उस रहेछ क्या, मैले अघि नै
होइन। तर त्यही हो यिनीहरू पुरा डिफेन्स हानिरहेको छ, सेल्फ डिफेन्स गरिरहेको छ।
होइन
वा ल केटा जस मिठो छ खानेकुरा चाहिँ, प्राइजिङ पनि त्यस्तो महँगो छैन, सस्तै छ। यस धादिङ जस्तो ठाउँमा जस राम्रै उस गरिरहेको थियो, वान अफ the राम्रो पाँचु उस हाइली रिकमेन्डेड होइन।
धादिङको राम्रो हो।
चिल पनि रहेछ ठाउँ माथि पनि।
खाजा खाने ठाउँ अलि माथि बस्ने ठाउँ।
माथि राम्रो छ, टिभी टक्क वर्ल्ड कप भ्यू चाहिँ।
मलाई त तर यहीँ ठिक लाग्यो, ठ्याक्क हेर न, ठ्याक्क ऐना, ए ऐना भन्न आएको छ यो के भन्छ अरे, पङ्खा पनि ठ्याक्क मलाई पङ्खा भयो क्या।
माथि एसी नै छ तर प्याक रहेछ, तर माथि ठिक छ क्या, टक्क हुँदा जस्तो
एसी सेसी पर्दैन भाइ, त्यो ठिक छ होइन। हुन त मैले यो लास्टमा अलिकति खाएर नि टन्न भएर नि नमिठो लागेको होला, तर अरू चाहिँ मिठो छ है। मलाई चाहिँ अरू मिठो लाग्यो, यो चाहिँ अलिकति मलाई चाहिँ ठिक लागेन। आज अलिकति झुर बनाएको भने भाइले होइन।
आज अलि अघि नै खाएको थिएँ कि मैले, अनि अलिअलि कस्तो कस्तो भएको थियो त्यही भएर आज चाहिँ खाँदा चाहिँ
अँ ल ठिक छ। होइन तर होइन तर राम्रो छ।
भाइरलको कुरा होइन।
भाइरल कुरा होइन चाहिँ हो त्यो हो नि भाइ होइन। मलाई टन्नै भएर होला, तर यो चाहिँ ठिक लागेन। तर यहाँ आयो भने चाहिँ यो बर्गर चाहिँ ट्राई गर्नु, बवाल छ बर्गर चाहिँ, बर्गर बवाल छ। अनि अरू ठाउँभन्दा चाहिँ छुट्टै छ यहाँको मुस्ताङे आलु चाहिँ एकदमै डिफ्रेन्ट। मोमो त अब लगभग सबै ठाउँमा सेम सेमै हुन्छ क्या अरे। यो केएफसी चिकन पनि अब आउनुहोस् ट्राई गर्नुहोस् होइन। तपाईँहरूले खाँदाखेरि कस्तो हुन्छ थाहा छैन मलाई, मैले खाँदा त्यस्तो ठिक लागेन। ल त्यही
अहिले कुक अलि कमी छ क्या कुक यहाँ, पहिला दाइ हुन्थ्यो, अहिले चाहिँ पुरानो एकजना मात्र हुन्छ, त्यही भएर अलिक कमी छ।
हो, तर यत्तिको ठाउँमा धादिङ जस्तो ठाउँमा यत्तिको धेरै राम्रो उस गरिदिएको नि त होइन। लकडा त्यही हो, अब यस्तो फोटोसोटो खिच्नु पर्ला अनि भागिहाल्नुपर्छ त। त्यही अब भोलि बिहान चाँडो जानु पऱ्यो नि।
स्टिकर है दाइ, भिडियोमा
ल ल ल ल ल ल ल ल
दाइ मलाई त स्पेसल्ली है।
ल ल ल ल ल मलाई स्टिकर दुई तिनवटा मात्र छ यार, रुल भ्याली नगर।
दाइ दुई चारवटा
ए बा रुल भ्याली नगर टाल्ने ल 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 लकडा त्यही कुरा अब पैसा सैसा तिरौँ अनि एकछिन रमाइलो गरेर घरतिर। लकडा बिल चाहिँ हाम्रो 1100 आएको थियो के अरे, 1105 रुपियाँ, 5 रुपियाँ डिस्काउन्ट दिनुभयो। तर बिल अनुसार चाहिँ एकदम ठिक हो, किनकि 1100 रुपियाँमा चाहिँ दुईवटा मोमो, एउटा पानी, दुईवटा केएफसी चिकन र एउटा आलु अनि एउटा बर्गर, सस्तो हो नि होइन भाइ? ल हानौँ न त, ल फोटो हानौँ ल। ल
स्टिकर छ भने हामीले
म 4-5वटा मात्र छ क्या भाइ, माथि ताल्नुपर्छ कि अलिअलि, त्यही भएर हो क्या। यो सबै आउँछ, कसो कसले दिने, त्यही त्यस्तो हुन्छ नि, छँदै छैन क्या, म साँच्ची हो क्या यार।
अघिबाट भने छु कि दाइ,
यति मात्र म रोक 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 ल ल ल ल एउटा छैन अब ल ए ल सक्यो सक्यो,
मैले त अनुहार हेरेरै भन्नु
दाइ ल एउटा यता
ऊ लैदियो सक्यो।
तपाईँ जस्तै छ नि दाइ, छैन?
हो सेम छ यार हो। ल thank you मेरो भाइ यार, thank you यार। केटा चल्दैछ यार, हत्तेरी केटाहरू कहाँ हो यार, घर सुत्न न त यार। कति त क्यामेरा भाइ तिम्रो मोबाइलमा यार।
दाइ कहाँ जानु रुबियाली? बाटो दिनुहुन्छ? म घुमेर आएको नि रुबियाली त।
बाटो खोज्दै जाम्ला नि भाइ मलाई, हराउनु दियो भाइ, बात भएन।
हराउँछ नि त। ए ओ साथी फोटो खिच्ने यहाँ त।
ल ल जान्छु ल भाइ, thank you यार। ए अब यिनीहरूले च्याक सराउँछ ल केटा यार, गाह्रो छ। ल केटा अब चाहिँ चल्दैछ। अँ भाइ यार, टेरिका केटाहरूले यार लास्टै माया दियो यार धादिङमा पनि यार त यार, thank you यार भाइ यार। एक ठाउँ लुगा ए कहाँ जाने या बा कहाँ लाला, ल हिँड हिँड अगाडि हिँड नि त केटाले। ए आमा आम्बो क्या शीतल हो धादिङ त, आम्बो त क्रेजी रहेछ यार धादिङ पनि यार त तेरिका। सानो भनेर त्यस्तो सानो पनि छैन। ओए रन माइकल है, झ्याप्पा हान्यो त यार। यहाँ पेट्रोल पम्प चाहिँ कता छ भाइ? ए अगाडि हो। कहाँ हो फेरि जाने यार हामी यार? ए यहीँ हो। ए आमा नि केटाले के गर्नु यार फेरि यार। पसल छिराउनु लाग्यो त यार। ए आमा त्यो कहाँ हो भाइ यार फेरि अब?
यहाँ पुलिसको बस घुम्न आँटेको थियो,
कहाँ?
हाम्रो यहाँ पुलिसको कज हुन आँटेको थियो, सिआइडी पुलिसहरू।
ए ए ए कहाँ?
त्यही भएर आउनु।
ओहो ए welcome welcome भाइ यार। स्ट्रिट हेभन रे, स्ट्रिटमा हेभन।
हाम्रो
आम्बो सही हो।
यङ एजमा
हटे सस्तो जे दिए नि हुन्छ मलाई त यार, त्यस्तो महँगो केही नि पर्दैन यार भाइ यार।
सस्तो होइन, राम्रो छ भाइलाई।
राम्रो तिम्रो यहाँ सबै कुरो राम्रो होइन?
सबै राम्रो नै।
अनि मागाडो छ नि, महँगो मात्र राम्रो हुन्छ र सस्तो जे दिए नि हुन्छ हौ। त्यस्तो मेरो डिमान्ड केही पनि हुँदैन यहाँ।
डिमान्ड।
अनि डिमान्ड ए जर्सी जर्सीहरू जाऊँ, जर्सी पोर्चुगल।
पोर्चुगल।
होइन होइन, म त ब्राजिल हो भाइ मुला।
ब्राजिलको अघि पुलिस दाइले नि लग्नु भयो के,
ए हो, आम्बो पुलिस पनि आउँछ यहाँ स्ट्रिट हेभनमा।
पुलिस ट्राफिक सब चट्ट यहाँ।
ए यो कुन जर्सी हो यस्तो? जर्मनीको यो नयाँ जर्सी हो यो? होइन यार, यो मेक्सिको, ए अर्कैवाला जर्सी रहेछ यार। यस्तो यस्तो पाउँदो रहेछ स्ट्रिट हेभनमा केटा हो, पुरै हेभन स्ट्रिटमा। आम्बो के हो यस्तो? तर साला भाइ यार लास्ट गर्मी रहेछ यार यहाँ त यार। महाकाडा पङ्खा त हाल्नु पर्ने यार भाइ त तेरिका। आम्बो
दाइलाई चाहिँ यो वाला
ए यहाँ भुँडी पलाएको टी सर्ट नि पाउँदो रहेछ यहाँ है।
दाइलाई एउटा यो
दाइलाई यो चाहिँ दाइ।
My hands has five fingers, but two are enough to make you smile the way. ए ल यही ठिक छ, ठिक छ भाइ ल।
अनि
होइन होइन भाइ, होइन सक्स पर्दैन भयो मलाई एउटा कि मोजा मात्र दिने हुन्छ भाइ, यो टी सर्ट पर्दैन।
मोजा पनि छ दाइ ल।
होइन होइन मलाई त एउटा देऊ कि त्यो कस्तो यार सब हुन्न। ल
स्टुडियो ल
धादिङको माया हो दाइ, लिनु।
होइन यसले दिनुपर्छ मलाई बरु, यसले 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 दियो भने चाहिँ लिन्छु।
मायाले दिए हो दाइलाई है, मायाले दिएको, भाइहरूले दिएको लिनु पर्यो दाइ।
ल ल thank you.
अब धादिङमा आइसक्नु भएपछि
के झिक्नु लाग्यो फेरि यार?
अब दाइलाई
अब स्टुडियो अझै फ्यान भएपछि
ए होइन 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 भयो, त्यति हो, त्यति मात्र भयो हुन्छ भाइ। होइन अरू साँच्चै सिरियसली पर्दैन क्या, बरु मोजा मात्र दिए नि हुन्छ।
सक्स पनि छ दाइ ल, कुन चाहिँ लाउनुहुन्छ फाल्नेको दाइ ल।
होइन होइन भयो भाइ पर्दैन मोजा सोजा।
गाजाको
होइन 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 साँच्ची साँच्ची पर्दैन।
एउटा विडवाला सक्स दाइ ल, भाइले दिएको दाइ मायाले।
होइन होइन भयो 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 भाइ। ल लाम्टो मुला मायाले।
म एक हप्ताको सेभिङ
कहाँ? होइन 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 भाइ, मलाई त्यो टी सर्ट मात्र भयो हुन्छ कि।
व्हाइटमा लाउनुहुन्छ कि दाइ? होइन दाइ, एउटा सक्स पनि ल,
एउटा जुन हालिदिने हालिदेऊ ल, जस्तो हालिदिने हालिदेऊ ल।
एउटा लङमा लङ टाइप लङै हुन्छ होला होइन।
आ जस्तो भयो नि हुन्छ भाइ, हाफ भयो नि भयो, लङ भयो नि भयो, ल त्यति भयो भयो ल।
एउटा विडवाला ल दाइलाई ल।
ल ल ल ल ल
अहिले गाजाको झोला, अब गाजाको मोजा।
ल ल ल ल ल ल thank you very much भाइ यार।
दाइलाई हाम्रो
स्ट्रिट हेभनबाट थियो, big shout out Street Heaven होइन। धादिङमा अब हाम्रो दाजुभाइहरू को को छ होइन, जस ड्रिपी बोइजहरूको लागि के चाहियो भने चाहिँ कहाँ आउनु पऱ्यो रे?
स्ट्रिट हेभन आइदिनु होला सबैजनाले। टिकटकमा पनि स्ट्रिट हेभनै छ, सबैजनाले फलो गरिदिनु।
धादिङ बेसी
के चाहिन्छ सस्तोमा एकदम राम्रो सामान चाहिँ पाइन्छ।
अनलाइन डेलिभरी चट्ट।
डेलिभरी पनि हुन्छ हाम्रो अल ओभर नेपाल। धेरै खुसी लाग्यो म गुरुङ दाई आइदिनु भएकोमा।
Thank you.
भाइलाई सम्झिनु भएकोमा आइदिनु।
ल केटा चल्दिउँ है त अब।
फोटो खिचौँ न दाइ, कहाँ यतिकै
ए माको कति खिच्ने फोटो यार त।
चाहियो नि त, सम्झना दाइ अरूलाई
यसले चाहिँ दिनुपर्ने यार।
म दिनु त गिफ्ट भइगयो।
होइन होइन त्यसै जिस्का मात्र केटाहरूलाई।
ल यसो त तपाईँ त हाम्रो
सेफ राइड दाई।
Thank you भाइ यार। ल केटा चल्दैछ र केटाहरूले मोजा सोजा दिएछ यहाँ यार। कुन चाहिँको फोन आयो फेरि यार, झुइकी झुइ गरेछ यार। शिशिर भाइले फोन गरिरहेको छ, ल अहिले उठाउनुपर्छ।
भाइलाई भोलि
तेरि
दाइले सम्झायो भनिदिनु।
ममा आफै यहाँ कहाँ माथि हो क्या है?
लेख्न भाइ सबै
ए तल हो। ल केटा धेरै मच thank you है। चापिले मा अहिले चापी लिएर भाग्ले यार।
लक लगाइदिएछु, लक लगाइदिएछु,
ल thank you केटा हो, म जान्छु। Thank you for your love and support है।
lock लगाइदिएछु।
मजाले घुमाइदियो, दामी ठाउँमा गएर खुलाइदियो होइन।
भोलि कति बजी हुन्छ?
सेभ गर्ने है त दाइ।
नत्र म आउँछु दाइ।
म कसम थाहा छैन भाइ यार, म यार मेरो कसम भर छैन यार है। अब बिहान भनेर म त मर्या लास जस्तो हुन्छ भाइ मेरो कसम भर हुन्न क्या साँच्ची।
हामी बिहान आउँछौँ नि त। हो र?
आज नै 8
तर दाइ राति चाहिँ नहिँड्नु है, किनकि डरलाग्दो जङ्गलको जनावरको चाहिँ डर छैन, तर राति चाहिँ हिँड्नुहुन्न।
ए हो ल अँ
जे होस् रोड राम्रो छैन नि त।
ए हामी चाहिँ भोलि जाँदाखेरि चाहिँ सिधै तलबाट जानु पऱ्यो है।
श्याम दाइ हजुर
अँ रुबी भ्याली
रुप भ्याली यो के अरे साङ्कोस हुँदै
यता सिधै गएर साङ्कोसको म्यापमा देखाउँछ र?
त्यहाँबाट पशुपति मन्दिर छ। म्यापमा बसेन।
देखाउँदैन।
अनि हजुरको भ्लग चाहिँ कहिले आउँछ अब?
यो भ्लग त थाहा छैन भाइ यार। आउनलाई आउँछ, आउन त स्योर आउँछ, कहिले आउनु। ए तेरि।
के अरे क्यामेराम्यान है हाम्रो दाइ
ल क्यामेराम्यान दाइ है उता चाहिँ।
साइबरको।
अच्छा ल गयो भाइ यार, thank you केटाहरू, जान्छु ल। मा ऊ त्यसले दुई तला हो, त्यो कुन चाहिँ ल्यायो दुई तला हो, अघि पाँचवटा थियो सबै लैदियो।
एउटा छैन दाइ।
त्यो कुन चाहिँ ल्यायो दुई तला हो है भाइ है, त्यो अर्को योसँग बसेको दुई तला हो त्यो अमाको है हो।
मिस भयो दाइ, नेक्स्ट टाइम भेट्यो भने।
ल भाइ गएको ल। ल ल ल ल ल ल हेरौँ। ल केटा चल्दैछ है रुमतिर, अब चाहिँ बस्नुपर्छ आज चिल गरेर। दिदी रुमको चाबी दिनु न है। ल केटा अब माथि रुममा एकछिन हेरौँ के अरे, अरू कुरा माथि गएर गरौँला। डेन्जर गर्मी यार, अहिले त नेपालको जता गयो नि गर्मी छ यार। अस्ति बुटवलमा नि पागल गर्मी थियो, बरु चितवनमा चाहिँ भ्यानै हिँडेर होला, त्यस्तो गर्मी भएको थिएन। यहाँ ठिकै छ, बाई बाई। टेरिका। So guys that's the end of the video. अनि मेरो कोठा हेर्न मन छ भने 1000 रुपियाँमा कस्तो रुम आउँछ भने चाहिँ यस्तो आउँछ केटा हो, जुन चाहिँ 1000 रुपियाँको लागि धेरै नै राम्रो। टिभी चाहिँ छैन होइन, तर यहाँनिरको होटलमा चाहिँ रुम चेक गरेर लिनु होला, किनकि अर्कोमा चाहिँ अलिकति त्यो पानीहरू उस परेर अलिक कस्तो कस्तो उस भएको थियो के भन्छ त्यो पानी भित्तामा उस भयो भने कस्तो कस्तो हुन्छ त्यस्तो थियो। तर यो रुम चाहिँ फार बेटर रहेछ त्यो रुमभन्दा होइन। अनि यस्तो देख्न सक्छ, बिस्तारो हुन्छ। वाइफाईको पासपोर्ट यहाँ पछाडि भइहाल्छ के अरे होइन। अनि चाबी चाहिँ यस्तो यस्तोवाला छ के अरे होइन, जस्ट लोकल है, बिस्तारै दामी छ खाट होइन। टोइलेट कस्तो छ, ठिक छ केटा यत्तिको होइन। 1000 रुपियाँमा के नै आउँछ र होइन, यो भनेको धेरै नै राम्रो। एउटा दुइटा कक्रोच चाहिँ आउँदो रहेछ होइन, तर म चाहिँ मोर देन ह्याप्पी ल केटा, यो रुमको लागि 1000 रुपियाँ तिर्नको लागि I'm more than happy. यति भन्दै आजलाई यति नै गर्नु पर्ला। अनि हाम्रो धादिङको भाइ दाजुभाइहरूलाई सबजनालाई धेरै धेरै माया, लास्टै धेरै माया देखाइदिनु भयो होइन। आइदियो, पुरा घुमाइदियो घुमाइदियो जस्तै भयो त्यो केटाहरूले होइन, घुमाइदियो। जस राम्रो टाइम उस गर्दै स्पेन्ड गर्दै, त्यसको लागि धेरै धेरै मनदेखि नै thank you केटाहरूलाई यार। अब म त केही एक्सपेक्ट गर्दिनँ, झुक्कै एउटा भाइलाई भेटेँ, एउटा बहिनीलाई भेटेको थिएँ, बहिनीले भाइलाई भनिदियो, भाइले मलाई होटल देखाइदियो। होटल आउँदाखेरि दुईजना भाइ भेटेँ, दुईजना भाइले फेरि खाने ठाउँ लगेको थियो, अर्कै ठाउँ लगेको थियो। कुनमा लान खोजेँ, मलाई म्याजिक भन्नेमा लान खोजेँ, ठ्याक्क त्यतिखेर अर्को दुईवटा भाइ भेट्यो। त्यो दुईवटा भाइले फेरि होइन त्यहाँ होइन अर्कोमा राम्रो पाउँछ भनेर, कुन हो यार नाम यार, पास पास पस कुन चाहिँ नामै बिर्सिया त्यो, तर त्यो अघि खाएको क्याफे पनि राम्रो थियो। अनि त्यहाँ खाना लाएँ, अनि खाना लाउँदाखेरि झन् धेरै झन् धेरै झन् धेरै केटाहरू आयो। सबजनालाई very very much thank you केटाहरू है। त्यही हो, यति भन्दै आजलाई यति नै गर्नु पर्ला। अनि धादिङसम्म आउने बाटो चाहिँ तपाईँहरू आउन खोजिराख्नु भएको छ भने पोखराबाट या काठमाडौँबाट आउन खोजिराख्नु भएको छ भने एकदमै राम्रो छ। झुर भनेको त्यही हो, हाइवे मात्रै झुर छ, के भन्छ अरे काठमाडौँबाट यो फुस्रे खोलासम्मको बाटो मात्र झुर छ, नत्र त्यहाँबाट चाहिँ टोटल्ली पिच बाटो नै छ। एउटा दुईवटा ठाउँमा चाहिँ अलिकति यति मात्र घग्राङगुरुङ छ, तर त्यो चाहिँ केही पनि त्यसलाई घग्राङगुरुङ भन्न मिल्दैन। अनि त्यो बाहेक अरू चाहिँ बाटो चाहिँ सररै छ। फुस्रे खोलाबाट चाहिँ हाम्रो कुनै पनि कन्फ्युजन छैन। अलिकति साँगुरो त छ, साँगुरो र घुम्ती घुम्ती बाटो छ, त्यो चाहिँ धेरै तिमीहरूलाई अप्ठ्यारो पर्दैन। अनि अर्को बेस्ट पार्ट भनेको चाहिँ धादिङमा पनि पेट्रोल पम्प छ अरे, भोलि त्यहाँ गएर पेट्रोल हाल्नु पर्ला फुल। अनि त्यही हो, यति भन्दा आजलाई यति गर्नु पर्ला। अनि तपाईँहरू पनि धादिङ के अरे पोखरा या काठमाडौँबाट कतै कुनै ठाउँबाट धादिङ आउँदैछ भने मिरर होटल चाहिँ हाइली रिकमेन्डेड, बजेट फ्रेन्डली छ एकदम। ओन्ली 1000 रुपिस यो रुमको। अझ योभन्दा सस्तोहरू पनि पाउँछ अरे केटा हो, तर हामी चाहिँ अब बजेट फ्रेन्डलीहरूको लागि चाहिँ यो रुम एकदम ठिक छ। एट्याच बाथरुम पनि छ, नुहाउनु मन छ भने यताउता गर्नु मन छ भने चाहिँ त्यसको पनि फेसिलिटी छ। होइन मलाई एट्याच सेट्याच चाहिन्न भने 700 रुपिसमा अर्को रुम पनि पाउँछ अरे। अब अझै बार्गेनिङ गऱ्यो भने घटाउँछ होला, तर मलाई यस्तो ठाउँमा आएर बार्गेनिङ गर्नुपर्छ जस्तो चाहिँ केही पनि लाग्दैन। त्यही हो, यति भन्दै आजलाई यति नै। सी you tomorrow बाटोको म यो म्याजाक।